र विशेष गरी हामीले सुरुदेखि कोलोसीको मण्डलीलाई अर्थात् पौलले लेखेको कोलोसीलाई पत्रबाट हामीले केही कुरो अध्ययन गर्ने मौकाहरू पाइराखेको छौँ। र हामीले विशेष गरी पहिलो सेसनमा सुन्दैथ्यौँ कि पौलले पत्र किन लेख्यो, उद्देश्य के थियो। त हामीले सुन्दैथ्यौँ कि चारवटा समस्याहरू त्यो चर्चमा आइराखेको थियो, मानवतावाद, लिगलिस्ट होइन, ह्युम्यानिजम, यी चारवटा समस्यालाई चाहिँ पौलले एड्रेस गरेको कारणले गर्दा। अनि त्यो समस्या चाहिँ कसले लिएर आएको थियो भन्दाखेरि चाहिँ एप्रापासले चाहिँ पौलकोमा लिएर आएको थियो। पौल चाहिँ त्यति बेला कहाँ थियो भन्दाखेरि चाहिँ जेलमा थियो। अनि त्यो जेल चाहिँ पौलको चाहिँ दोस्रो जेल थिएन, पहिलो जेल फर्स्टमा निरोको टाइममा होइन, अगाडिको समयमा चाहिँ जेलमा थियो। अनि त्यहाँबाट चाहिँ पौलले एउटा टिमसँग बसेर, हामीले 5जना टिम पनि हेर्दै थियौँ, उहाँहरूसँग बसेर चाहिँ के गर्दै थियो, पत्र लेख्दै थियो। अनि हामीले हेऱ्यौँ त्यो सन्दर्भमा जब पौलले त्यो सबै समस्याहरू सुन्यो, समस्या सुनेपछि चाहिँ पौलले पेन उठाउँदाखेरि चाहिँ पौलले पहिले के गर्यो, हामीले सुन्दै थियौँ पौलले प्रार्थना गर्नुभयो। अनि हामीले प्रार्थनामा हेऱ्यौँ कि प्रार्थनामा पौलले पहिले कोलोसीको मण्डलीको ब्युटिफुल कुराहरूलाई रिफ्लेक्ट अर्थात् हाइलाइट गराइदिनु भयो। तिमीहरूमा प्रेम छ, ख्रिस्टमा विश्वास छ, ख्रिस्टमा आशा छ। अनि यो कुराहरू हामीले पहिलो सेसनमा सक्यौँ। अनि दोस्रो सेसनमा हामीले हेर्दै थियौँ कि तिमीहरूले प्रभुमा विश्वास राखेको, प्रभुमा आशा राखेको र प्रभुमा र आपसमा प्रेममा राखेको चाहिँ तिमीहरू राम्रो र विद्वान भएको कारणले गर्दा होइन, तर प्रभुको अनुग्रहको कारणले गर्दा हो। हामीले ग्रेसलाई, प्रभुको अनुग्रह कति महत्त्वपूर्ण छ भन्ने कुरालाई सुन्दै थियौँ। अनि पौलले प्रार्थना गरिसक्ने बित्तिकै जो हामीले हेऱ्यौँ कि पौलले जस्तो प्रार्थना सक्यो वचनलाई सुरु गर्यो। अनि वचनलाई सुरु गर्दाखेरि चाहिँ हामीले हेर्दै थियौँ पौलले फिलोसफीलाई के गर्यो, अगाडि लायो। अनि हामीले हिजो बेलुकी हेर्दै थियौँ किन चाहिँ पौलले फिलोसफीलाई अगाडि राख्यो भन्दाखेरि चाहिँ त्यो चर्चमा चाहिँ फिलोसफिकल प्रब्लम थियो, दार्शनिकहरूको समस्या थियो, मानवतावादहरू होइन, यो लिगलिस्टहरू, यी मिस्टिसिजमहरू, तपस्या गर्नेहरू, यी सबै कुरा सुपर नेचुरल कुराहरू यी चर्चमा थियो। अनि पौलले चाहिँ पहिले नै फिलोसफिकल कुरा गर्यो। त्यो चाहिँ के भन्दाखेरि चाहिँ तिमीहरूलाई चाहिँ परमेश्वरले सृष्टि गर्नुभएको, यीशु ख्रिस्टले सृष्टि गर्नुभएको, यीशु ख्रिस्टको लागि सृष्टि गर्नुभएको, त्यहाँबाट चाहिँ उहाँले सुरु गर्नुभयो। अनि त्यस पश्चात हामीले दुईमा हेर्दै थियौँ उहाँले कसरी त्यो दार्शनिक कुरोलाई अर्थात् फिलोसफीलाई अगाडि बढाउनु भयो भन्ने कुरालाई हामीले हेर्दै थियौँ। हाम्रोमा समय भइदिएको भए च्याप्टर 2लाई हामीले अझै मजाले अध्ययन गर्न सक्थ्यौँ, जहाँनिर चाहिँ अझै ब्युटिफुल फिलोसफिकल कुराहरू आउनु सक्दथ्यो। तर हाम्रोमा समयको अभावले आज हामी च्याप्टर 3मा सरलै जम्प गर्न गइराखेको छौँ। तर च्याप्टर 3मा जानुभन्दा अगाडि च्याप्टर 2मा मैले छोडेको केही ओभरभ्यू म तपाईँहरूको अगाडि राखिकन च्याप्टर 3मा जान चाहन्छु। हिजोसम्म हामीले हेर्दै थियौँ पौलले कस्तो प्रकारले मानवतावादलाई, तिमीहरू चाहिँ म्यानसेन्ट्रिक होइन, तिमीहरूको यीशु ख्रिस्ट नै ज्ञान हुनुहुन्छ, यीशु ख्रिस्ट नै नलेज हुनुहुन्छ, यीशु ख्रिस्ट नै सबै कुरो हुनुहुन्छ भन्ने कुरोलाई जोड दिँदै थियो। त्यहाँदेखि उतापट्टि 2मा तपाईँ 13, 14, 15, 16मा यसरी पढ्दै जानुहुन्छ भने पौलले दुईवटा कुरालाई अझै एड्रेस गरेछ, दुईवटा फिलोसफीलाई, त्यसलाई चाहिँ के भन्छ, लिगलिस्ट। अनि यो लिगलिजमहरूले चाहिँ उहाँहरूले चाहिँ के गर्दै थियो भन्दाखेरि चाहिँ मुक्ति पाउनुको लागि चाहिँ केही कुरोहरू एड गर्नुपर्छ अथवा ट्रेडिसनहरू, कल्चरको कुराहरू चर्चभित्र लिएर आइराखेको थियो। अनि चर्चभित्र चाहिँ उनीहरूले चाहिँ जुडाइजमको जुन चाहिँ कस्टम थियो त्यो चाहिँ के थियो भने सर्कमसिजन, खतनाको थियो। अनि उनीहरूले के सोच्थ्यो भने क्रिस्चियन हुनुको लागि चाहिँ पहिले खतना गर्नु जरुरी छ, होइन, पुरानो नियमको चाडहरू मान्नु जरुरी छ। त्यो ट्रेडिसन चाहिँ चर्चभित्र पसिराखेको थियो। अनि तपाईँले त्यहाँनिर पढ्दै जानुहुन्छ भने पौलले भन्छ तिमीहरू ख्रिस्टमा आएर पनि यो गर्नुहुन्छ, यो गर्नु हुँदैन, यो गर्नुहुन्छ, यो गर्नु हुँदैन, यस्तो कुरामा वाद विवाद गर्छौ। ख्रिस्ट नै तिमीहरूको लागि सबै कुरो हो, तिमीहरूको जरा सबै कुरो चाहिँ ख्रिस्टमा बाँधिएको हुनुपर्छ भनेर यहाँनिर बताइराखेको थियो। अनि यहाँबाट पनि हामीले सिक्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ आज पनि कतिवटा चर्चहरूमा कल्चर र ट्रेडिसनको कुराहरू भित्र पस्दाखेरि समस्या आएको कुरा हामी आज पनि देखिराखेको छौँ। कतिजना हामी प्रेसबिटेरियन चर्चहरूलाई कतिजनाले कम्प्लेन गर्छ, त्यो चाहिँ के भन्दा चाहिँ हामी ट्रेडिसनल चर्चहरू छ, हामी ट्रेडिसन अर्थात् ट्रेडिसनलाई हामी अगाडि लगाएर छौँ, यिनीहरू चाहिँ ट्रेडिसनल चर्चहरू हो भनेर कतिले हामीलाई यसरी पनि एक्युज गर्ने गर्दछ। वास्तविकतामा हामीलाई किन ट्रेडिसनल चर्च भनिन्छ भन्दाखेरि चाहिँ कतिजनाले सोच्छ हामी कन्टेम्पोरेरी गीतहरू गाएर हामी वर्सिपहरू गर्दैनौँ, वर्सिप त गरिराखेको छौँ, अर्थात् गान भोजनहरू गर्दैनौँ, चर्चमा नाच्दैनौँ। तर वास्तविकतामा हामीले गर्दै गरेको आराधना हामीले याद गर्नुपर्ने कुरो के छ भन्दाखेरि चाहिँ हामीले गाउँदै गरेको हिम, हामीले गर्दै गरेको प्रार्थना, हामीले उठाउँदै गरेको भेटी, हामीले सबै कुरो जे गर्दछौँ ती सबै कुरो नै आराधनाभित्र आउँछ, वर्सिपभित्र आउँछ। अनि हामीले वर्सिपलाई एउटा बक्सामा मात्रै हालेर यो चाहिँ वर्सिप है भनेर मण्डलीलाई चिनाइराखेको छैनौँ।
तर मण्डलीलाई चाहिँ हामीले सुरुदेखि अन्तिमसम्म नै आराधना हो। तपाईँ कसैले भेटी उठाउँदै हुनुहुन्छ भने पनि तपाईँले प्रभुको आराधना गर्दै हुनुहुन्छ। यो प्रकारको शिक्षालाई हामीले अगाडि बढाइराखेको छौँ। कतिजना सोच्छ यो हिम उठेर बसेर गाउनु उहिलेको भयो, हामीले छोड्नुपर्छ, अब कन्टेम्पोरेरी सङ्ग्सहरू गाउनुपर्छ, यिनीहरू कल्चरल भयो भनेर सोच्छ। तर हामीले याद गर्नुपर्छ, हामीले गाउँदै गरेको हिम जो हामी प्रेसबिटेरियन छौँ, हामी मेन लाइन चर्च छौँ, यो हाम्रो कल्चर होइन, यो हाम्रो आइडेन्टिटी हो। हामी मेन लाइन चर्चलाई, हामी प्रेसबिटेरियन चर्चलाई केले चिनिन्छ भने हामीले गाउने हिमहरूले पनि हामीलाई चिनिने गर्छ। त्यसै कारण हामीले कल्चरलाई बोकेको छैनौँ, हामीले आइडेन्टिटीलाई बोकेर हिँडिराखेको छौँ। त्यसै कारण यो कल्चर ट्रेडिसनल जुन चाहिँ चर्च कोलोसीको मण्डलीभित्र पसेको थियो, त्यो गरिने रेगुलेटिभ प्रिन्सिपल अर्थात् गरिने कार्यमा होइन, तर केमा चाहिँ थियो भन्दाखेरि चाहिँ स्पिरिचुअल कुरोमा चाहिँ यो कल्चर र ट्रेडिसन पसेको थियो। सर्कमसिजन गर्नुपर्ने कुरो, खतना गर्नुपर्ने कुरो नानीलाई, अनि त्यस पश्चात उनीहरूले पुरानो नियमको चाड मनाउनु पर्ने, यो कुरोलाई चाहिँ पलले एड्रेस गर्दैछ कि यस्तो कल्चरदेखि यस्तो कुरोदेखि चाहिँ मण्डली के गर्नु पर्यो, टाढो बस्नु पर्यो। मण्डली चाहिँ केमा मात्रै जोडिनु पर्यो, ख्रिस्टमा मात्रै जोडिनु पर्यो भनेर चाहिँ 3मा पलले अगाडि बढाएको छ। अनि अर्को कुरो चाहिँ 2मा चाहिँ अर्को लास्ट समस्या पलले के एड्रेस गर्छ भने चाहिँ स्पिरिचुअलिजम। वास्तविकतामा स्पिरिचुअलिटी र स्पिरिचुअलिजम दुईटा वर्ड छ। स्पिरिचुअलिटी चाहिँ एकदमै राम्रो हो, किनभने जब हामी कुनै कुरोलाई वचन अध्ययन गर्छौँ अर्थात् हामी प्रभुको भवनमा आउँछौँ, सेवाकाई गर्छौँ, हामी स्पिरिचुअल हुनुपर्छ। हामीले आत्माबाट प्रभुको सेवाकाई गर्नुपर्छ। किनभने बाइबलले भन्छ, यूहन्ना 4:24 भन्छ, यदि कोहीले आराधना प्रभुलाई गर्न चाहन्छ भने उसले कसरी गरोस्, आत्मा र सत्यतामा गरोस्। अनि स्पिरिचुअलिटीले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यसले चाहिँ मैले आराधना गर्दैछु, सेन्सलाई गुमाउँदैन, सेन्समा होसमा रहेर गर्छ। यस हामीले प्रार्थना गर्दाखेरि कसरी गर्ने प्रार्थना, हामी अगाडि नै अध्ययन गरेर तयारी भएर प्रार्थना गर्न आउँछौँ, किनभने हामी स्पिरिचुअल छौँ, सँगसँगै हामी सेन्समा पनि छौँ, ट्रुथमा पनि छौँ। अनि हामीले कसरी बाइबल पढ्नुपर्ने, हामी घरमा नै बसेर प्रार्थना गरेर आउँछौँ। मैले वचन छ, मैले कस्तो लुगा लगाएर वचन जानुपर्ने, मैले चर्च जाँदा कस्तो लुगाहरू लगाएर मैले कस्तो प्रकारले आफूलाई लिएर जानुपर्ने प्रभुको भवनमा, यी कुराहरू हामी सेन्समा गर्छौँ। तर स्पिरिचुअलिजम भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जब हामी वर्सिपमा आफ्नो सेन्सलाई गुमाउँछौँ। तपाईँले कतिसँग हेर्नुहुन्छ होला, मानिसले लाफिङ स्पिरिट भन्छ, हाँसेको हाँसेकै मण्डलीमा सेन्स छैन, out of control, vomiting spirit, vomiting गरे गरे तपाईँले देख्नु भएको छैन। अहिले एउटा नयाँ निक्लेको छ स्पिनिङ स्पिरिट, टाउको घुमाएको घुमाएको छ। अनि यो चाहिँ स्पिरिचुअलिजम हो। अनि पलले चाहिँ यहाँनिर भन्छ, योदेखि चाहिँ तिमीहरू टाढो बस्नुपर्छ। तिमीहरूले प्रार्थना गर्दैछौ स्वर्गदूतहरूलाई, एन्जलहरूलाई प्रार्थना गर्दैछौ, एन्जलहरूले यस्तो गरिदिन्छ भनेर तिमीहरूले सोच्दैछौ, सुपर नेचुरल कुरो, एन्जलले माथिबाट गएर प्रभुलाई मेरो लागि बिन्ती चढाउँछ भनेर यस्तो कुराहरू एड गर्दैछौ। तर यी कुरादेखि तिमीहरू टाढो बस्नुहोस्। कुनै कुरो पनि ख्रिस्ट र तिम्रो बिचमा अरू कुनै कुरो पनि आउँदैन, तिमी छौ अनि ख्रिस्ट छ भनेर चाहिँ पलले 2मा यसरी एड्रेस गरिराखेको छ। अनि यो सक्ने बित्तिकै पल 3मा आउँछ। च्याप्टर 1 पलको प्रेयर, च्याप्टर 2 पलको फिलोसफिकल विचार, अनि च्याप्टर 3 चाहिँ पलले विश्वासीलाई अब चाहिँ कोलसीको मण्डलीलाई चाहिँ पर्सनल कुराहरू सेयर गर्दैछ। यो पत्र चाहिँ च्याप्टर 3 चाहिँ पलले लेख्दै गरेको चाहिँ के भन्दाखेरि चाहिँ बोर्न अगेन भएको क्रिस्चियनलाई। यो चाहिँ यदि कोही प्रभुमा जन्मेको छैन भने उसले यो च्याप्टरलाई फलो गर्नै सक्दैन। त्यसै कारण पलले पहिले शब्द नै च्याप्टर 3 को 1 मा भन्छ इफ लाग्छ। तपाईँले हेर्नुहुन्छ नि, इफ यदि, if then you have been raised with Christ, seek the things that are above. यहाँनिर भन्छ यदि तिमी प्रभुमा जी उठेको छौ भने, यो पत्र चाहिँ कसलाई, जो चाहिँ प्रभुमा जन्मेको छ, प्रभुको पुनरुत्थानमा विश्वास गरेको छ। च्याप्टर 2 फिलोसफिकल कुरा भयो, सबै इन जेनरल जो झुटो शिक्षामा पढ्दैछ सबै कुरा हो। 1 कोलसीको मण्डलीको लागि प्रार्थना भयो। च्याप्टर 3 चाहिँ पल चाहिँ पर्सनली एक एकजना विश्वासीसँग बात गर्दैछ। If then you भनेपछि के छ, एक एकजनालाई यु भनेपछि हामी सबैजनालाई चाहिँ पलले भन्छ, if then you have been raised with Christ, यदि तिमी आफूलाई प्रभुसँग जन्मेको अर्थात् प्रभुमा भएको विश्वास गर्छौ भने चाहिँ यहाँनिर भन्छ seek things that are above. तिमीले चाहिँ अब के गर्नु पर्यो, माथिको कुराहरू खोज्नु पर्यो। पलले अब यहाँनिर माथिको कुरो खोज्ने कुरा छ। यो माथिको कुरो खोज्नु भनेको के हो त वास्तविकतामा? तपाईँलाई पुरानो नियममा मानिसले जहिले पनि तलको कुरो खोज्थ्यो, तपाईँलाई याद छ छैन?
जसकोमा भक्कु भक्कु भेडा बाख्रा हुन्थ्यो उनीहरूलाई राइचियस भनिन्थ्यो, जसकोमा भक्कु नानीहरू हुन्थ्यो उनीहरूलाई राइचियस भनिन्थ्यो। प्रभुले पनि पुरानो नियममा प्रमिसेसहरू सबै कुरो ल्यान्ड तल बिलो थियोलोजी भन्छ, तलको कुरालाई मात्रै प्रमिस ल्यान्ड कनान दुध र मह बग्ने देशमा प्रभुले फिजिकल ल्यान्ड दिँदै हुनुहुन्थ्यो। फिजिकल ब्लेसिङ, फिजिकल ल्यान्ड सबै कुरो फिजिकलिटीमा थियो। अनि उनीहरूको सबै ध्यान चाहिँ तल थियो। जसकोमा भक्कु भेडा बाख्राहरू हुन्थ्यो उनीहरूलाई धर्मी मानिससँग तुलना गर्थ्यो, जसकोमा नानीहरू हुन्थ्यो उनीहरूलाई धर्मी मानिससँग तुलना गर्थ्यो, उनीहरूलाई धर्मी भन्दा पनि आशिषित मान्छेसँग तुलना गर्थ्यो। जसकोमा सुन चाँदी हुन्थ्यो उनीहरूलाई आशिषित भनेर जब तपाईँले अयुबको किताबलाई पढ्नुहुन्छ, अयुब कसरी धर्मी थियो भनेर तपाईँले अगाडिको च्याप्टरमा तपाईँले उहाँको धर्मीलाई कसरी धार्मिकतालाई डिस्क्राइब गरेछ भने उसकोमा यति भेडा थियो, उसकोमा यति बाख्रा थियो, उसकोमा यस्तो थियो यस्तो थियो, त्यहाँ चाहिँ अयुब धर्मी मानिस थियो भनेपछि पुरानो नियममा चाहिँ धार्मिकतालाई अर्थात् यो मान्छे चाहिँ राइचियस हो भनेर मेजर गर्ने चाहिँ के थियो भने चाहिँ तलको कुराहरू थियो। जब प्रभु येशू ख्रीष्ट फर्स्टमै आउनुभयो, प्रभु येशू ख्रीष्टले यो थियोलोजीलाई अर्थात् यो विचारलाई एड्रेस गर्नुभयो। अनि मत्ती 6:19-21मा प्रभुले फर्स्ट शिक्षा जो सर्मन अन the Mount दिनुभयो, यति नै खेर प्रभुले यो कुरालाई तल राख्नुभयो। प्रभुले चाहिँ मैले तिमीहरूलाई तलको कुरो खोज्नुको लागि म यहाँनिर आएको होइन, अब चाहिँ माथिको कुरा यहाँनिर यसरी लेख्छ प्रभुले, यसरी भन्नुभएको छ 19मा, do not lay up for yourself treasures on earth where moth and rust destroy and where thieves break in and steal, but lay up for yourself treasures in heaven where neither moth nor rust destroys and where thieves do not break it and steal. For where your treasure is, there your heart will be also. यानि के भन्दैछ प्रभु येशू ख्रीष्टले जब सर्मन अन the Mount पहिलो शिक्षा नै प्रभुले के दिनुभयो, जुन चाहिँ पुरानो नियमको थियोलोजी छ एउटा राइचियसनेसलाई डिस्क्राइब गर्ने, ए यस्तो यस्तो छ, यति भेडा बाख्रा छ, यो छ भने उनीहरू चाहिँ धर्मी हो भनेर जब त्यो थियो, त्यसलाई चाहिँ प्रभु येशू ख्रीष्टले के गर्नुभयो, ब्रेक थ्रु गरिकन प्रभुले के भन्नुभयो, अब चाहिँ तिमीहरू म आएको छु माथिबाट स्वर्गबाट मानिसको रूप लिएर आएको छु, अब तिमीहरूलाई चाहिँ यही संसारकै कुरोमा ध्यान नलाउनुको लागि होइन, अब तिमीहरूलाई चाहिँ मैले माथिको कुरो खोज्नुको लागि चाहिँ अर्थात् माथिको कुरोमा चाहिँ जोड दिनुको लागि, कनेक्ट गराउनुको लागि चाहिँ म यहाँ पृथ्वीमा आएको छु भनेर भन्नु। अनि यहाँनिर पौलले भन्छ seek the things that are above, जुन चाहिँ कुरो माथि छ त्यो कुरोको खोजी गर भनेर चाहिँ पौलले यहाँनिर एड्रेस गरिराखेको कुरालाई देख्दछौँ। अनि त्यो माथि चाहिँ के छ त, के कुरोलाई खोजी गर्ने त माथि भन्दाखेरि पौलले भन्छ the Christ is seated at the right hand. हामीले किन चाहिँ माथिको कुरोलाई खोजी गर्नु, अर्थात् माथि मान्छेले माथि भनेर उकालो हेर्छ मान्छेले, वास्तविकतामा बिलो थियोलोजी मैले भनिसकेको मेटेरियलिस्टिक कुरोलाई, यी कुरोलाई चाहिँ ध्यान लगाएर चाहिँ पौलले चाहिँ माथि चाहिँ कसलाई एड्रेस गर्दैछ भन्दा चाहिँ अबभ भनेको होइन, माथि आकाशमा हेर्नु भनेको होइन, ख्रिस्टलाई खोज्नु भन्दैछ, ख्रिस्टतर्फ ध्यान लगाउनु। अब यो संसारको तर्फ मात्र होइन, अब चाहिँ कहाँतर्फ ध्यान लगाउनु भन्दैछ पौलले, ख्रिस्टतर्फ चाहिँ ध्यान लगाउनु। Seek the things that are above. आज धेरै प्रस्परिटी प्रिचर्सहरू छ जसलाई नेपालीमा भन्छ फलिफापको सुसमाचारहरू बजारभरि प्रचलित छ। तपाईँ स्वर्गको द्वार खोल्नु चाहनुहुन्छ भने पाँचवटा कुरो गर्नुहोस्, घोडा टेकेर प्रार्थना गर्नुहोस्, प्रभुले स्वर्गबाट द्वार खोलेर तपाईँलाई दिन्छ। दिउँसो 5 खेप प्रार्थना गर्नुहोस्, स्वर्गको द्वार तपाईँको लागि खोलिँदैछ। यी वचनका प्रचारहरू यसरी हुन्छ। प्रभुलाई यति दिनुहोस्, प्रभुले यति दिनुहुन्छ। तपाईँकोमा गाडी छैन, आज प्रार्थना गर्नुहोस्, एक महिनामा तपाईँकोमा गाडी आउँछ। नोकरी पाउनु भएको छैन, आउनुहोस्, तपाईँले नोकरी पाउनुहुन्छ। तपाईँले याद छ अहिले एउटा एप छ जसलाई एस्ट्रो टक भनेर भन्छ, जो एप फेमस छ, एड पनि आइबस्छ। म त्यहाँनिर प्रायः हेर्छु नि, कहिले पनि नेगेटिभै हुँदैन। सेप्टेम्बरमा तपाईँको ब्रेक भएको छ, नोभेम्बरमा तपाईँको त्यहीसँग प्याचअप भयो, खालि पोजिटिभ मात्रै, नेगेटिभ त एउटा भविष्यवाणी गर्दैन। अनि अहिले विश्वासीमा पनि के भइरहेको छ भने चाहिँ फलिफापको सुसमाचार चाहिँ खालि उनीहरूलाई अङ्ग्रेजीमा र थियोलोजिकल टर्ममा पोजिटिभिस्ट पनि भन्छ, खालि सकारात्मक कुराहरू मात्रै राखिदिने, नराम्रो कुरो सुनाउनै नमान्ने। अनि यस्ता सुसमाचारहरूदेखि हामी जोगिनुपर्छ। कतिजनाले प्रचार गर्छ, तपाईँ बिमारी हुनुहुन्छ, अगाडि आउनुहोस्, आज म प्रार्थना गर्छु, तपाईँ ठिक भइहाल्नुहुन्छ। प्रभुलाई एज if pain killer जस्तो इन्ट्रोड्युस गरेर आएछ। तपाईँ अगाडि आएर तपाईँको ढाड दुख्ने जाति भने तपाईँलाई के भन्छ याद छ? तपाईँको विश्वासमा कमी छ, विश्वास बढाउनुहोस्। बिमारी पनि भइरहेछ, अगाडि आएछ विश्वास पनि कमी छ, उसलाई त बिमारी पनि छ, अब अझै विश्वास पनि कमजोर रहेछ, कस्तो भएर जान्छ होला घर, उदास भएर जान्छ, निराश भएर जान्छ। अनि यहाँनिर चाहिँ पौलले भन्दैछ यस्ता कुरामा ध्यान नलगाऊ। पौल आफै भुँडी दुख्ने बिमारी छ, लुकालाई लिएर साह्रो परेर हिँडिरहेछ, जेलमा छ, उसले अगाडिको 3 नै भनेको छ मेरो यति बेसी स्ट्रगल छ।
पौलले 3 च्याप्टर 3:2 सुरु गर्दाखेरि नै भनेको छ, मसँग स्ट्रगल छ, म त जेलमा छु, मलाई साह्रो परिराखेको छ। उसकोमा नै संसारको सबै कुराहरू विपरीत छ। उसमा एउटा आशिषित जीवन हामीले कस्तो कल्पना गर्छौँ? बिमार नभएको, घर चडक्कै भएको, नानीहरू मजाले पढेको, यो लाइफ चाहिँ आशिषित हुन्छ। तर पौलकोमा ठिक विपरीत छ। न बुढी छ, न नानी छ, जवान अवस्थामा जेलभित्र छ, न खाना टाइममा छ, बुढी अब अरू हेल्दी पनि छैन, भुँडी दुखिरहेछ। अब एउटा सोच्यौँ भने हामीले एकदमै श्रापित जीवन। तर पनि पौलले के गर्दैछ भने चाहिँ यस्तो जीवन मेरो हरेस लाग्दो जीवन छ, तर मैले चाहिँ कसलाई खोज्दैछु? माथिको कुरो खोज्दैछु। माथि किन खोज्दैछ? माथि चाहिँ आकाशलाई खोज्दैछ भने कसलाई छ? माथि चाहिँ को हुनुहुन्छ? ख्रिस्ट येशू हुनुहुन्छ। अनि पौलले यही भन्छ कि तिमीहरूले चाहिँ ख्रिस्ट येशूलाई खोज, संसारको कुरोलाई होइन। यसको मतलब यो होइन कि अब हामी सबैजना काम नगर्ने, नोकरी नगर्ने, पढाइ नपढ्ने, अब सबैजना जाने होइन। हामी जे अवस्थामा, जुन चाहिँ पोजिसनमा जहाँनिर काम गर्दैछौँ, जे गर्दैछौँ, त्यसबाट चाहिँ ख्रिस्टलाई खोज्नु र ख्रिस्टको महिमा गर्नु चाहिँ बडो इम्पोर्टेन्ट छ। अनि पौलले अगाडि भएर भन्छ कि खोज्नु मात्र होइन, यहाँनिर भन्छ पौलले तल भन्छ set your mind on the things that are above. यहाँनिर फेरि पौलले भन्छ seek the things that are above. अब के भन्दैछ पौलले? Set the mind that things are above. अब तिमीहरूको माइन्डलाई पनि कहाँनिर राख भनेर भन्दैछ भने चाहिँ माथिको कुरो। माथिको कुरो के हो? माथि भन्ने बित्तिकै उयो सिलिङहरू हेर्छ, माथि के हो? पौलले अगाडि नै बताएछ के हो? Christ we seated in at the right hand of God. क्राइस्टमा ध्यान लगाउनु भनेको, क्राइस्टलाई हेर्नु। अनि उसले भन्छ क्राइस्टलाई खोज्नु। अब तिमीहरूको माइन्ड पनि कसलाई दिनु? पौलले के भन्दैछ? क्राइस्टलाई दिनु। माइन्ड भनेको यस्तो पावरफुल कुरो हो। तपाईँले सोच्नुहुन्छ, जब तपाईँले माइन्डलाई अर्डर दिनुहुन्छ म पैसा कमाउनु पऱ्यो भनेर एक घन्टा सोच्नु भने माइन्डले यति बेसी तपाईँलाई पैसा कमाउने बाटोहरू देखाइदिन्छ, यो गर, यो गर, यो गर, यो गर। माइन्ड चाहिँ पावरफुल, हाम्रो लाइफको सबैभन्दा पावरफुल माइन्ड हो, जहाँनिर चाहिँ इमेजिनेसनहरू, माइन्डले नै इमेजिनेसन, यी सबै कुराहरू माइन्डभित्र नै हुन्छ। तपाईँलाई याद छ कि छैन, ब्रेन र माइन्ड अलग अलग कुरो हो। ब्रेन कहाँनिर छ भन्दा हामीलाई याद छ, यहाँनिर छ होइन, यसलाई फ्रन्टल भन्छ, यसलाई अक्सिप्याटल भन्छ, तपाईँले स्टडी गर्नुभयो होला। माइन्ड यहाँनिर छ। माइन्डको साइज कत्रो छ हामीलाई याद छ, माइन्डको वेट कत्रो छ हामीलाई याद छ, सरी ब्रेनको, ब्रेन कसरी चल्छ, ब्लड भेसलबाट चल्छ, हामी सबै याद छ यो कुरो। ब्रेनको सबै फङ्सनहरू कहाँ छ, के छ, कस्तो एक्जिस्टेन्स छ, कहाँ एक्जिस्ट गरेको छ, यी सबै कुरो याद छ। त्यसैले तपाईँलाई याद छ जब ब्रेनमा के प्रब्लम हुन्छ तपाईँ न्युरो सर्जनमा जान्छ, अपरेसन गर्छ, ठिक भइहाल्छ। तर माइन्ड चाहिँ कहाँ छ, कहाँनिर एक्जिस्ट छ, कसरी काम गर्छ, कसैलाई याद छैन। It's a mystery. साइन्सले अझैसम्म पत्ता गर्नु सकेको छैन how it works. Job mind गर्नु न्युरो, तपाईँको एमआरआई सिटी स्क्यान गर्दा पनि टाउकोमा सबै ठिकै छ, तब न्युरोले तपाईँलाई हेर्दैन, साइकेट्रिककोमा पठाउँछ त, किनभने it's a mental problem, माइन्डको प्रब्लम छ। Where does mind exist we don't know. तर माइन्डले डरलाग्दो काम गरिरहेको छ। समटाइम I imagine, some बेला बेला म माइन्डको विषयमा स्टडी गर्दा मलाई यस्तो लाग्छ। अनि इमानुएल कान्तले पनि कता कता मेरो फिलोसफी अथवा विचारलाई अलिकति सपोर्ट गरेर लाग्छ। इमानुएल कान्तले पनि एकपल्ट यसरी भनेको छ कि माइन्ड चाहिँ परमेश्वरले मानिसको शरीरमा यस्तो प्रकारले हाल्नुभएछ, त्यो चाहिँ उहाँको काम गर्ने इन्स्ट्रुमेन्ट। हामी भुइँ सफा भयो भने हाम्रोमा सफा गर्ने इन्स्ट्रुमेन्ट के छ? भ्याक्युम क्लिनर छ, हामी सफा गर्छौँ। अनि रुमभित्र हामीले भ्याक्युम क्लिनर राख्छौँ ताकि घर रुम सफा होस् भनेर। प्रभुले पनि सबै बडी बनाइसक्नुभयो, ब्रेन सबै कुरो बनाइसक्नुभयो, तर माइन्ड चाहिँ उहाँले काम गर्ने जग्गा राख्नुभयो। त्यस कारण हामी के गर्छौँ भन्दाखेरि चाहिँ बेला बेला मेरो हृदय परिवर्तन भयो। हार्ट वास्तविकमा हार्ट जस्ट 4 पार्ट्समा बाँडिएको छ, हार्ट चल्ने मात्रै हो, तर परिवर्तन हुने भनेको माइन्ड नै हो। अनि प्रभुले चेन्ज गर्ने, प्रभुले काम गर्ने चाहिँ कुन प्लेस हो भन्दाखेरि चाहिँ इमानुएल कान्तले भन्छ, that is mind, where does God works. त्यहाँनिर चाहिँ प्रभुले काम गर्नुहुन्छ। अनि यहाँनिर पौलले भन्छ त्यस्तो पावरफुल माइन्ड जो चाहिँ मानिसको कन्ट्रोलमा छैन, केही कुरो कन्ट्रोल छैन, त्यो माइन्डभित्र चाहिँ यीशु ख्रिस्टलाई राख भनेर भन्दैछ, जो चाहिँ हामी बाँधेर बाँच्न सक्दैनौँ। आज तपाईँ जतिजना यहाँ हुनुहुन्छ, अहिले मेरो वचन सुन्दै हुनुहुन्छ, तपाईँको माइन्ड उडेर घरमा पुगिसक्यो होला। माइन्ड त्यस्तो पावरफुल। तपाईँ यहाँ हुनुहुन्छ, तपाईँ माइन्ड अमेरिका पनि पुग्न सक्छ। तपाईँ यहाँ हुनुहुन्छ, तपाईँको माइन्ड उहिले चर्चमा पुगिसकेको हुनसक्छ। तपाईँ यहाँ हुनुहुन्छ, तपाईँको माइन्डले ला मेरो रुममा फोन छोडेको थिएँ, के भयो होला, माइन्ड बोलेको बोलेको गर्छ तपाईँसँग। कसैले बसमा राख्न सक्दैन।
त्यसै कारण थुप्रो थुप्रो फिलोसफीले माइन्डलाई बसमा राख्न लागि बुद्धिज्मले के निकाल्यो? दुःख समुदाय निरोधमाका चारवटा बाटो निकाल्यो, फोर नोबल ट्रुथ। अनि त्यो पनि नसक्दाखेरि तना भन्ने फिलोसफी गयो, त्यसले पनि नसक्दाखेरि चाहिँ योगी के भन्छ, योग्य जो चाहिँ तपस्या गरेर मान्छेले माइन्डलाई कन्ट्रोलमा राखिरहेको छ, तरै पनि सकिरहेको छैन माइन्डलाई कन्ट्रोलमा राख्न। माइन्ड मानिसको कन्ट्रोलमा रहन सक्दैन। अनि त्यसै कारण पलले भन्छ, सिक थिङ्स that above, तिमीले खालि प्रभुलाई मात्रै हेर अनि तिम्रो माइन्डभित्र पनि कसलाई मात्रै राख? ख्रिस्टलाई मात्रै राख। अनि यो कुरा चाहिँ पलले बताइराखेको छ। अनि किन चाहिँ हामीले माइन्डलाई पनि प्रभुमा राख्ने, प्रभु यीशुलाई मात्रै खोज्ने भन्दाखेरि चाहिँ यहाँनिर थिम भर्स अब आउँछ, 3:3 यसरी भन्छ, for you have died and your life is hidden with Christ in God. किन चाहिँ प्रभुमा मात्रै हामीले माइन्ड राख्नुपर्ने, प्रभुलाई मात्रै हामीले हेर्नुपर्ने, किन भन्दाखेरि चाहिँ यहाँ चाहिँ पौलले भन्छ, किनभने चाहिँ तिमीहरू ख्रिस्टसँग मरिसकेको छौ। यो एउटा पौलले यो मरिसकेको, तिमीहरू ख्रिस्टमा मरिसकेको छौ, योलाई बारम्बार पौलले हरेक पत्रमा बारम्बार बारम्बार दोहोऱ्याएको छ। एक दुईवटा भर्स म तपाईँको अगाडि राख्न चाहन्छु, कसैले मसँग खोल्न सक्नुहुन्छ। रोमी 6:6 म तपाईँको लागि पढ्दैछु। यसै लेखिएको छ, We know that our old self was crucified with him in order that the body of sin might be brought to nothing so that we would no longer be enslaved to sin. यहाँनिर के भन्छ, मेरो पुरानो मानिस चाहिँ क्रुसिफाइड भइसकेको छ, मरिसकेको छ अर्को टर्म्समा। अब रोमीको किताबदेखि फेरि जब गलातीको किताबमा पौल आउनुहुन्छ, गलातीको किताबमा पनि त्यही कुरोलाई इम्फासाइज गर्नुहुन्छ। जब हामी गलातीको किताब 5:24 हामी हेर्छौँ, म तपाईँको लागि पढ्दैछु। यसरी पौलले लेख्नु भएको छ, And those who belongs to Christ Jesus have crucified the flesh with its passions and desires. यहाँनिर भन्छ, जो चाहिँ यीशु ख्रीष्टलाई विश्वास गरेको छ उसले आफूले आफूलाई चाहिँ क्रुसमा के गरिसकेको छ? मारिसकेको छ। यहाँनिर अहिलेसम्म एड्रेस गर्दा अब पौलले सबैभन्दा इम्पोर्टेन्ट यहाँनिर गलाती 2:20 आएर यसरी भन्छ, पौलले आफूलाई कसरी चिनाउँछ, आइडेन्टिटी दिन्छ भन्दाखेरि गलाती 2:20 यसरी भन्छ, I have been crucified with Christ, it is no longer I who live but Christ who lives in me. यहाँनिर पौलले तिमीहरू क्रुसिफाइड भइसकेको छौ, तिमीहरू मरिसकेको छौ, तिमीहरू तिमीहरू भन्दैछ, तर गलातीको किताबमा आएर उहाँले आफैलाई भन्छ, अब म जिउने होइन, ममा ख्रिस्ट जिउनुहुन्छ। I am already dead, I am died with Christ. धेरै समय हामी प्रचार सुन्छौँ, यीशु ख्रिस्ट हाम्रो लागि मर्नुभयो, यीशु ख्रिस्ट हाम्रो लागि, यो प्रचार मात्रै हामीले सुनिरहेको छौँ, यीशु ख्रिस्ट मर्नुभयो, यो ट्रुथ हो। आजको दिन एउटा नयाँ कुरो पनि सिकेर जानु सोचेको भने चाहिँ यीशु ख्रिस्ट हाम्रो लागि मर्नुभयो, यस, it's a truth. अब हामीले अर्को पाटा पनि सिक्नु र जान्नु जरुरी छ कि चाहिँ हामी पनि ख्रिस्टमा मरिसकेको छौँ। यीशु ख्रिस्ट हाम्रो लागि मर्नुभयो, यो शब्दले तपाईँलाई डिफ्रेन्सिएट ल्याउनु छ, थियोलोजीमा ठुलो प्रब्लम। यीशु ख्रिस्ट हाम्रो लागि मर्नुभयो, हामी ख्रिस्टको लागि मरेको छैनौँ, हामी ख्रिस्टको लागि मर्नु पनि सक्दैनौँ। यो सेन्टेन्सलाई अलिकति बुझेर जानुहोस् है। हाम्रो लागि ख्रिस्ट मर्नुभयो, हामी ख्रिस्टको लागि मरेको होइनौँ, हामी ख्रिस्टमा मरिसकेको छौँ, ख्रिस्टको लागि होइन। Christ doesn't need our sacrifice. प्रभु यीशु ख्रिस्टलाई हाम्रो बलिदानको खाँचो छैन, यीशु ख्रिस्टलाई हाम्रो सेक्रिफाइसको खाँचो छैन, तर हामी उहाँ हाम्रो लागि मर्नुभएको कारणले गर्दा हामी उहाँमा मरिसकेको छौँ। Now no longer I live, अब म सञ्जीव म जिउने होइन। जब पौलले क्रुसिफिकेसन अफ क्राइस्ट, यीशु ख्रिस्टलाई क्रसमा देख्यो, एटोनिङ वर्क अफ क्राइस्ट, यीशु ख्रिस्टलाई क्रुसमा देख्यो। अब पौलले यीशु ख्रिस्टलाई क्रुसमा देख्दाखेरि यीशु ख्रिस्टलाई देखेन पौलले, त्यो झुन्डेको काठमा आफूले आफूलाई देख्यो। अनि यीशु ख्रिस्टले भन्छ, पौलले भन्छ, अरे त्यो क्रुसमा झुन्डिने यीशु ख्रिस्ट त येशू ख्रिस्ट हो, तर उहाँ त उहाँको लागि होइन रहेछ, मेरो लागि झुन्डिनु भएको छ। नाउ अबदेखि म जिउने होइन, ख्रिस्ट ममा जिउनुहुन्छ। आज तपाईँको सट्टामा, तपाईँको प्लेसमा, तपाईँको लागि यीशु ख्रिस्ट क्रुसमा बलि हुनुभयो। अनि पौलले भन्छ, अबदेखि तपाईँ र म जिउने होइन, तपाईँमा ख्रिस्ट जिउनु जरुरी छ। जब यो एटोनिङ वर्क, प्रभुको बलिदानको भित्र तपाईँ पस्नुहुन्छ, बलिदानलाई मजाले बुझ्नुहुन्छ, तपाईँ भावुक हुनुहुन्छ। किनभने जुन चाहिँ चोट तपाईँले पाउनु पर्ने थियो, जुन चाहिँ कोर्रा तपाईँको शरीरमा हानिनु पर्ने थियो, तपाईँलाई बजारेन, प्रभुलाई बजार्यो। अनि बाइबलले भन्छ त्यही कोराको चोटले चाहिँ हामी के भएको छौँ? निको भएको छौँ।
अनि पौलले त्यही कुरो बताउँछ, मेरो लागि कोरा उहाँले खानुभयो, मेरो लागि चोट उहाँले सहनुभयो, मेरो लागि उहाँ मर्नुभयो। त्यहाँनिर उहाँ मर्नु भएन, तर उहाँसँग चाहिँ म पनि के भइसकेँ, मरिसकेँ। त्यसै कारण पावललाई वास्ता छैन, जेलमा छ, फ्युचर केही छैन, चारैतिर उसले त क्राइस्ट नै क्राइस्ट देख्दैछ। He no longer lives, ऊ आफूले आफूलाई देखेकै छैन, उसले क्राइस्टलाई देख्दैछ। त्यसै कारण म तपाईँलाई हेर्नुहुन्छ भने दुईमा तपाईँले जब पढ्नुहुन्छ, दुईको 1:24 म तपाईँको लागि पढ्दैछु, कलस्सी 1:24। Now I rejoice in my suffering for your sake, and in my flesh I am filling up what is lacking in Christ's affliction for the sake of his body, that is the church. यहाँनिर के भन्दैछ, म त मेरो दुःखमा खुसी छु, म जेलभित्र छु तर म रमाउँदैछु। किनभने किन ऊ त्यो दुःखमा रमाउन सक्दैछ? किनभने उसले आफ्नो दुःख जब यीशुसँग कम्पेयर गर्दैछ, उसको दुःख उसलाई सानो लाग्दैछ। तपाईँलाई याद छ जब जक्कैले प्रभु यीशु ख्रीष्टलाई घरमा लिएर गयो, जक्कै एकदम धनी मान्छे, सबै कुरो लिएर गयो, उसले सोचेको थियो ऊ वान अफ the richest मान्छे हो, सबै कुरो। तर जब यीशु ख्रीष्ट त्यो घरमा पुग्यो, जक्कैले आफूले बनाएको घर हेऱ्यो, आफूले बनाएको पैसा थुपारेको हेऱ्यो, अनि प्रभुलाई हेऱ्यो। जक्कैले के सोच्यो भन्नुहोस् त, हेट मैले जति कमाएको छु, यदि मैले कसैबाट अन्याय गरिरहेको छु भने 4 गुणा फर्काइदिन्छु। जब यीशु ख्रीष्ट जक्कैको जीवनमा माइन्डमा पस्नुभयो, उसले कमाएको धन उसलाई सानो लाग्यो, यो त केही होइन रहेछ, बहुमूल्य त उहाँ हुनुहुँदो रहेछ, फर्काइदिन्छु म भनेर भन्नु सक्यो। आज पौलले यही कुरो बताउँदैछ, जुन दिन चाहिँ यीशु ख्रीष्टको बलिदानलाई हामी बुझ्छौँ, आफ्नो दुःख हामीलाई सानो लाग्न थाल्छ। हामी सानो बिमार आउँदाखेरि एक हप्तासम्म प्रार्थना गर्दा जाति भएन भने प्रभुसँग कम्ती रिसाउँदैनौँ हामी। मेरो प्रार्थना प्रभुले सुन्नु भएन भने हामी रिसाउँछौँ। तर यहाँनिर पौलले भन्छ, मेरो दुःख त केही पनि होइन, तर म के को लागि चाहिँ दुःखी छु भन्दाखेरि चाहिँ के भन्दैछ, the body of Christ, चर्चको लागि चाहिँ म दुःखी छु, मेरो आफ्नो अवस्थाको लागि होइन। म गरिब हुँ, जेलमा जेसुकै हुँ, मलाई केही पनि छैन, म अहिले मरिगएँ पनि मलाई केही छैन, तर मेरो चर्च, the body चर्चलाई चाहिँ पौलले केसँग तुलना गर्दैछ? प्रभुको शरीरसँग तुलना गर्दैछ। यो शरीरमा चाहिँ एउटा आँस नहोस्। प्रभुको शरीरमा त कोरा लाग्यो, प्रभुको शरीरमा त काँडाको मुकुट लाग्यो, तर प्रभुले छोडिराखेको शरीर चाहिँ चर्च हो। अब यो चर्चमा चाहिँ चोट नआओस्, आँच नलागोस् भनेर पौलले के गर्दैछ यहाँनिर भन्दैछ, filling up what is lacking in Christ for the sake of, म चाहिँ के गर्दैछु, सेक अफ his body, उहाँको शरीरको लागि म जिउँदैछु। त्यो शरीर चाहिँ के हो भन्दैछ, that is 1:24 पढ्नुहोस् त, म त्यो शरीरको लागि जिउँदैछु, and that his body that is the church. म चाहिँ अब एउटै, मेरो जिउनको उद्देश्य एउटै छ, उहाँको शरीरको लागि जिउँदैछु। त्यो शरीर चाहिँ के हो भनेर पौलले भन्दैछ, त्यो शरीर चाहिँ चर्च। ऊ चर्चको लागि रुँदैछ, ऊ चर्चको लागि भयभीत हुँदैछ, चर्चमा झुटो शिक्षाहरू आउँदा उसलाई अशान्ति हुँदैछ। आज अगुवाको हृदय यस्तो हुनुपर्छ प्रियहरू। आज तपाईँ जति सी हुनुहुन्छ, तपाईँको हृदय यस्तो हुनुपर्छ। The body of Christ, चर्चको शरीर चाहिँ तपाईँको चर्च हो। धेरै माया गर्नुहोस् तपाईँ, त्यो शरीरलाई आँच आउनु दिनुहुन्न तपाईँले। अनि यहाँनिर पौलले त्यही कुरो भन्दैछ। अनि यहाँनिर पौलले भन्छ कि यस कारणले गर्दाखेरि चाहिँ तिमीहरूको माइन्डलाई चाहिँ के गर, माथिको कुरोमा ध्यान लगाऊ, किन भन्दाखेरि तिमीहरू मरिसकेको छौ। अर्को मिस्ट्री चाहिँ के हो भने, तपाईँलाई याद छ मरेको मान्छेलाई के हुँदैन, कोरोना भाइरस लाग्दैन। मरेको मान्छेलाई ज्वरो आएको सुन्नुभएको छ तपाईँले? सुन्नुभएको छ? मरिरहेको छ मान्छे ज्वरो आएको सुन्नुभएको छ? एउटा सानो यो रियल घटना होइन, तर तपाईँको अगाडि बताउँछु ताकि अलिकति रिसर्च गर्न लागि। एक दिन तिनजना ज्ञानी मान्छे, आफूले आफूलाई चाहिँ पुरा ज्ञानी सोच्ने तर मूर्ख, जसले आफूले आफूलाई ज्ञानी सोच्छ ऊ चाहिँ वास्तविकमा फुलिस हुन्छ, जसले आफूलाई मूर्ख सोच्छ ऊ चाहिँ केही हुन्छ है। त्यहाँदेखि तिनजना आफूलाई पुरा ज्ञानी सोच्ने मान्छे गएछ, मरिरहेको छ। अन्त एउटा ज्ञानी मान्छेले सोधेछ, के भयो उहाँ रोइरहेछ, के भयो? मऱ्यो। के भएर मऱ्यो? अर्को ज्ञानीले, अब ज्ञानी हुनु कसको ज्ञान बेसी त्यहाँ देखाउनु छ, साँपले ठुङ्गेर मऱ्यो। अर्को ज्ञानीले भनेछ, कहाँ ठुक्यो? आँखाको छेउमा ठुक्यो। अब सबैले ज्ञानको कुरा गरेर अर्कोलाई पुरा मुख चिलाएको छ, अरे मैले पनि ज्ञान त देखाउनुपर्छ यहाँ। त्यहाँदेखि त्यो ज्ञानीले के भनेर, अब्बै धन्न आँखाको छेउमा ठुङ्गेछ, आँखामा ठुकेको भए आँखा फुट्थ्यो नि भनेर। मरिछ त मान्छे, मरेको मान्छेको आँखा फुटेछ कि होइन? मरेको मान्छेको आँखा फुट्छ, मरेको मान्छेलाई ज्वरो आउँछ? आउँदैन। पौलले भन्न चाहेको कुरो त्यो, तिमीहरू ख्रिस्टमा मरिसकेको छौ। जब हामी ख्रिस्टमा मर्छौँ भने हामीलाई पापको भाइरसले छुन सक्दैन।
हामीलाई पापको कुरोले, यस हामी सेन्टिफिकेसन शुद्धिकरणको प्रोसेसमा हामी पाप त गरौँला, तर पापको जुन चाहिँ खिल छ, दोस्रो मृत्यु छ, त्यो खिल चाहिँ हामीबाट निक्लिसकेको हुन्छ। पौलले भन्न चाहेको कुरो त्यही नै, तिमीहरू जब ख्रिस्टमा मरिसक्छौ, तिमीहरूले पाउनुपर्ने खिल जो दोस्रो मृत्यु छ, नरक कुण्ड छ, त्यो चाहिँ तिमीहरूबाट निस्किसकेको छ। त्यो नरक कुण्ड लाने भाइरस तिमीहरूमा हुँदैन, किनभने ख्रिस्टमा तिमीहरू के भइसकेको छौ? मरिसकेको छौ। मरेको मान्छेलाई अब भाइरस लाग्दैन। अनि पौलले यो कुरो बताउँदैछ। अनि तिमीहरू ख्रिस्टमा मरेको कारणले गर्दाखेरि चाहिँ यहाँनिर के भन्दैछ? You are hidden in Christ. तिमीहरू चाहिँ ख्रिस्टभित्र लुकाइएको छ। स्वामी विवेकानन्दले जब बाइबल पढ्यो, उहाँले, स्वामी विवेकानन्द भनेको इन्डियनको ठुलो फिलोसफर हो, उहाँले बाइबल पहिले अङ्ग्रेजीमा पढ्यो, उहाँलाई चित्त बुझेन, ए यो बाइबल अङ्ग्रेजीमा। तपाईँलाई याद छ, उहाँले त्यहाँबाट चाहिँ हिब्रू र ग्रिकमा पढ्यो, ओरिजिनल ल्याङ्ग्वेजमा पढ्यो। उहाँले 16वटा भल्युम लेख्नु भएको छ आफ्नो, स्वामी विवेकानन्दले 16वटा भल्युम लेख्नु भएको छ। एउटा भल्युम चाहिँ मैले पनि डल्लै त पढेको होइन, दुई तिनवटा पेज पढ्ने मौका पाएँ। त्यो भल्युममा उहाँले जुन चाहिँ हिन्दुइजम चाहिँ पोलिथिजममा छ, भक्कु ईश्वरहरू मान्ने छ, त्यो भक्कु ईश्वरहरू मान्नेमा चाहिँ उहाँले मोनोथिजम, बाइबल पढेर चाहिँ उहाँ इन्सपायर हुनुभयो मोनोथिजम, एउटै गडमा। अनि उहाँले एउटै गड बनाउनु लागि चाहिँ उहाँले एउटा फिलोसफीलाई जन्माउनु भयो। अनि त्यो फिलोसफीको केही कुरा म तपाईँको अगाडि राख्छु। उहाँले के भन्नु भने चाहिँ, यस जब पानीको थोपा चाहिँ हामी चम्चीमा राख्छौँ, त्यो पानीको थोपा हामीलाई केही हो जस्तो लाग्छ, ए यो पानीको थोपा, त्यसको भ्याल्यु हुन्छ, यो के हो? पानीको थोपा। सबैले भन्छ पानी यस्तो देख्यो भने पानीको थोपा छ है। तर जब त्यो पानीको थोपा समुद्रमा मिसिन्छ तब पानी थोपाको भ्याल्यु हुन्छ। समुद्र देखेर आमा पानीको थोपाहरू भन्छ कसैले? भन्छ? समुद्रमा गएर तपाईँले भन्नुभएको छ आमा के बेसी पानीको थोपा भन्नुभएको छ? भन्नुहुन्न। पानीको थोपाको भ्याल्यु हराउँछ when it merge with the ocean. अनि उहाँले भन्नुभएको छ, उहाँको फिलोसफीलाई बोरो गर्न चाहन्छु, तपाईँ र म पनि जब ख्रिस्टदेखि टाढो बस्छौँ, तपाईँ र मलाई पनि म केही हो जस्तो लाग्छ। म त यति पढेको छु, म त यति ज्ञानी छु, म त यस्तो यति वर्ष सेवाकाई गरेको छु, मेरोमा यति अनुभव छ, म यस्तो हुँ, म उस्तो हुँ, म के हुँ, म के हुँ, आफ्नै विषयमा मात्रै। तर जब हामी आफूलाई ख्रिस्टमा मर्ज गर्छौँ, आफ्नो भ्यालु हामीलाई हुँदैन। हामी त चारैतिर ख्रिस्ट मात्रै देख्छौँ। No longer I live, because the person who lives in me, I have already merged with the Christ. म त क्राइस्टमा लुकिसकेको छु, क्राइस्टमा हाइड भइसकेको छु। अब मेरो अनुभव पनि मलाई थाहा छैन, मैले पढेको पनि मलाई थाहा छैन, म के हो? Simply the followers of Christ. पौलले यही भन्दछ, you are dead in Christ. अब मैले बोस्ट गर्ने कुरो केही पनि छैन। म यस्तो पढेको, मैले यति सेवा गरेको, म यत्रो पोजिसनको मान्छे, म यत्रो, मलाई यस्तो उस्तो केही पनि छैन, नथिङ। जब हामी यो थियोलोजीलाई बुझ्छौँ, यो फिलोसफीलाई बुझ्छौँ, ह्युमिलिटी हाम्रो ब्लडमा बग्न थाल्छ। नम्रता हुनुपर्छ, नम्र हुनुपर्छ भनेर वचन प्रचार गर्नै पर्दैन। ख्रिस्टको रगत जब हामीमा बग्छ तब फर्गिभ, मैले हिजै भने, प्रेम र क्षमा सँगसँगै बग्न थाल्छ। अक्सिजन र कार्बन डाइअक्साइड एक्सेल र इनहेल गरे जस्तै प्रेम क्षमा सँगसँगै आउन थाल्छ। पौलले यही कुरो भन्दैछ, you are dead in Christ. अब तिमीहरू क्राइस्टमा मर्ज भइसक्यौ, क्राइस्टभित्र पसिसक्यौ। अब तिमीहरू जिउने होइन, तिमीहरूमा क्राइस्ट जिउनु रहेछ। त्यस कारण आजको दिन, आजको बिहानी म तपाईँलाई चुनौती दिन चाहन्छु। तपाईँहरू सिरिटर आउँदाखेरि you might be feeling that I am something. तपाईँ सोचेर आउनुभयो होला म यस्तो, म उस्तो, मैले यति गरेछु, मैले यस्तो सोचेको छु। आजको बिहानी एउटा कुरो सिकेर जानुहोस्, तपाईँ क्राइस्टमा मर्ज हुनुहोस्। जब तपाईँ क्राइस्टभित्र पस्नुहुन्छ अनि यीशुमा आफूलाई मार्नुहुन्छ, you see Jesus everywhere. It doesn't mean, यसको मतलब यो होइन कि यता पनि सेतो यीशु, उता पनि सेतो यीशु, सबै दर्शन देख्ने यीशु त चारैतिर देख्ने हुन्छ भनेको होइन। What it is, यीशु कहाँ हुनुहुन्छ अहिले? यीशु कहाँ हुनुहुन्छ अहिले भन्दाखेरि मैले तपाईँलाई भने, यूहन्ना 1:1 भन्छ, उहाँ त वचन हुनुहुन्थ्यो, वचन देह हुनुभयो, अनि देह नै परमेश्वर थियो, अनि परमेश्वर नै हामी कहाँ आउनुभयो। आज यीशु ख्रिस्टको वचन, यीशु ख्रिस्ट हामीसँग वचनद्वारा हुनुहुन्छ। यो लिभिङ वर्ड अफ गड छ। तिमोथी 3:16-17 भन्छ, यो त जिउँदो साहस भएर आयो, जसमा धार्मिकता, शिक्षा सबै कुरो दिनुमा पर्याप्त छ। आज जब हामी यीशुमा मर्ज हुन्छौँ, प्रभुको वचन हामी चारैतिर देख्न थाल्छौँ, चारैतिर देख्न थाल्छौँ।
जे नराम्रो काम उठाउन आँटेको हुन्छौँ, प्रभुको वचनले हाम्रो हृदयलाई ठ्याक्कै ठेकिदिइहाल्छ, हुँदैन यो गर्नु। कतिजनाले वचन नपढ्नेले चाहिँ यीशुलाई चारैतिर देख्छ। कतिले आइतबार आएर भन्छ, म त हिजो राति माथि प्रभुलाई भेटेर हात मिलाएर आएँ, होइन? कतिजनाले भन्छ, म त माथि गएर गएको थिएँ स्वर्गमा, प्रभु त सेतो न सेतो बसिरहनु भएको रहेछ, यसो एप्पल झुन्डेको रहेछ, एप्पल खाएर आएँ एउटा। तपाईँ सुन्नुभएको छ त्यस्तो कुराहरू? म बारम्बार भन्छु, स्वर्गमा भोक छैन। स्वर्गमा भोक नभएपछि एप्पल खानु जरुरी पनि छैन। त्यस कारण हामीले जब बाइबल पढ्छौँ, प्रभुलाई चारैतिर देख्नु भनेको चाहिँ इमोसनल र भिजनल कुरा होइन, ट्रुथ एन्ड स्पिरिट। त्यो चाहिँ के भन्दाखेरि चाहिँ प्रभुको वचनलाई चारैतिर देख्नु, प्रभुको वचनलाई अध्ययन गर्नु इच्छा लाग्नु। अनि जब हामी क्राइस्टसँग मर्ज हुन्छौँ, हामी प्रभुको वचनमा मर्ज हुन्छौँ। त्यसै कारण हामी केमा बिलिभ गर्छौँ? सोला स्क्रिप्चर, स्क्रिप्चर अलोन। यो बाहेक हाम्रोमा अरू कुनै पनि बाटोहरू छैन। अनि यहाँनिर भन्छ, तिमीहरू ख्रिस्टमा अब मरिसकेको छौ। अब मरेपछि where we have to go? मरेको मान्छे कहाँ जान्छ? जमिन मुनि जान्छ मरेको मान्छे। अब यो मरेको शरीर जो हामी ख्रिस्टमा मरेको छौँ, हामी मरेको ख्रिस्टमा आत्मा मरिसकेपछि हामी कहाँ जाने त भन्दाखेरि चाहिँ बाइबलले पलले भन्छ, you are hidden, you are buried with the Christ. तिमीहरू त ख्रिस्टभित्र लुकिसकेको छौ। अब no longer you live, you buried in the Christ. यसको अलिकति म तपाईँलाई अलिकति गाह्रो छ यो, त्यो चाहिँ अलिक सिम्पल तरिकाले बुझाउँछु। तपाईँले सोच्नु देख्नु भएको छ होला, अन्डा देख्नु भएको छ? अन्डा टक्कै हेऱ्यो भने, टक्कै फुटायो भने रानी सानी सट्टै निक्लिन्छ, फुटेर निक्लिहाल्छ। अन्डाभित्र कसैले चल्ला देख्दैन। देख्नु भएको छ कसैले अन्डाभित्र चल्ला? दोकानमा तपाईँले यसो हेर्दा चल्ला हेरेर ल्याउनुहुन्छ कि पहेँलो रानी हेरेर ल्याउनुहुन्छ नि त, होइन? तर जब त्यो अन्डालाई चाहिँ तपाईँले कुखुराको पोथीभित्र राख्नुहुन्छ, त्यो वार्मनेस पाइसकेपछि it takes time, तर नो लङ्गर रानी लिभ्स, चल्ला बाहिर निक्लिन्छ। अनि पलले बताउनु चाहेको एज it is यही त होइन, तर यसले हामीलाई सिम्प्लिफाई गर्छ। बताउनु चाहेको त्यो, जब हामी मरिसकेर क्राइस्टभित्र पस्छौँ भने, क्राइस्टको वार्मनेसमा पस्छौँ भने, त्यो शुद्धिकरणको प्रोसेसभित्र पस्छौँ भने चाहिँ नो लङ्गर लिभ, मेरो त्यो सेतो खोस्टाहरू, मैले घमण्ड गर्ने बाहिरीको खोस्टाहरू, मेरो विज्ञानहरू, मेरो ज्ञानहरू सबै फुटेर चकमन्न भएर एउटा नयाँ मान्छे ममा उत्पन्न हुन्छ भन्छ। अनि त्यो मान्छे चाहिँ कसको लागि उत्पन्न हुन्छ भन्दाखेरि चाहिँ यहाँनिर भन्छ फर क्राइस्ट, क्राइस्टको लागि उत्पन्न हुन्छ। अनि त्यो मान्छेले त क्राइस्ट बाहेक अरू केही पनि काम गर्दैन। सिगरेट खानुहुन्छ हुँदैन, बाइबलमा कहाँ लेख्छ सोध्दैन त्यस्तो मान्छेले, किन अलरेडी डेड। त्यस्तो त्यो सोध्ने मान्छे already died with the Christ. बाबा खैनीको के अरे, बाबा चाहिँ सिरानीको चेपमा हाल्दैन, already dead that man. Now completely new person has come. Cigarette आउँदाखेरि बाइबलभन्दा अगाडि बाबा गोजीमा हाल्दैन, आहा बाइबल कहाँ छ, बाइबल खोज्छ। रातभरि 10 बजीदेखि फोन चलाएर झुपझुप निन्द्रा लाग्दैन, बाइबल नपढिन्जेलसम्म निन्द्रा लाग्दैन। किनभने त्यो फोन चलाउने मान्छे, कन्टिन्यू फोन चलाउने मान्छे, त्यो डिप्रेस, सानसानो कुरोमा दुखी हुने मान्छे, त्यो सबै कुरो त ख्रिस्टको वार्मनेसमा फुटेर गइसक्यो। ऊ त अब चल्ला भएर नयाँ ख्रिस्टको महिमाका लागि निस्क्यो। उसले आफ्नो जीवनको उद्देश्य बुझ्यो। त्यो उद्देश्य के थियो हिजोको वचनअनुसार? हामी कसको लागि बनिएको हौँ? ख्रिस्टको लागि। कसले बनाउनु भएको हामीलाई? ख्रिस्टले बनाउनु भएको। यो उद्देश्यलाई उसले बुझिसक्यो। अब ख्रिस्टको महिमा बाहेक उहाँले केही पनि गर्दैन। सेवा जुङ भन्दाखेरि तान्नु पर्दैन, जुङ के जुङ भन्नु पर्दैन, सेवा जुङ खुर्र कुदेर निक्लिहाल्छ सेवाको लागि। किनभने ख्रिस्टको महिमाको लागि हाम्रो शरीरको अङ्ग प्रत्यङ्गहरू चलाउन थाल्छ। अनि यसै कारण पौलले भन्छ, पहिले सिक गर, त्यो सत्यता ख्रिस्टलाई खोज। अनि त्यो सत्यतालाई खोज्नु मात्र होइन, त्यो सत्यतालाई माइन्डभित्र हाल। अनि माइन्डभित्र मात्रै हाल्नु होइन, तिमी त्यो सत्यतामा मरिजाऊ। अनि मर्नु मात्र होइन, मरेपछि चाहिँ ख्रिस्टभित्र गाडिजाऊ। अनि जब तिमी ख्रिस्टभित्र गाडिन्छौ, पौलले के भन्छ? No longer you live. अनि आजको सिरिटको उद्देश्य यही हो प्रियहरू। तपाईँ विभिन्न अवस्थामा यो जग्गामा आउनु भएको होला। हामीले बाहिरबाट हेर्दाखेरि तपाईँ सबैजनालाई स्वर्गदूत जस्तै देख्छौँ, इभन तपाईँले मलाई पनि देख्दै हुनुहुन्छ। हामी सबैको अगाडि राम्रो हुन सकिहाल्छौँ, त्यो ठुलो कुरो होइन। टाउको निहुराएर जय मसीह भन्ने कति डिसिप्लिन नानी रहेछ सबैले भने, त्यो यो सङ्घर्षमा तपाईँ मात्रै होइन, म पनि छु। हामी सबैजना यही सङ्घर्षमा छौँ। हामी हिपोक्राइट्सहरू छौँ, म पनि छु। हामी सबैजना आत्मिकी देखाउनु हामीलाई केही जस्तो पनि लाग्दैन। तर आजको बिहानी र यो सिरिजको अब्जेक्टिभ, मेन अब्जेक्टिभ त्यही नै हो। तपाईँ यहाँ आइसकेपछि चाहिँ तपाईँ जुन मान्छे आउनुभएको थियो त्यो मान्छेको खोस्टालाई यहाँ छोडिकन ख्रिस्टमा नयाँ गरी जन्मेर तपाईँ जानुपर्छ। तपाईँको त्यो खोस्टाहरू, तपाईँको ती सबै बाहिरको कुरूपहरू यहाँ राखिकन तपाईँ यहाँदेखि जाँदाखेरि ख्रिस्टमा नयाँ मान्छे भएर जानु जरुरी छ। ख्रिस्टको नयाँ मान्छे कस्तो मान्छे? प्रभुको महिमा गर्ने मान्छे। कसरी महिमा गर्ने त भन्दाखेरि प्रभुको वचन अध्ययन गरेर, प्रभुको वचन पढेर, प्रभुको वचन अनुसारको जीवन जिएर चाहिँ प्रभुलाई महिमा गर्ने मानिस हामी हुनु जरुरी छ। यो ठुलो चुनौती तपाईँलाई अगाडि आजको बिहानी राखिदिएको छु। के तपाईँ त्यो गर्नको लागि तयार हुनुहुन्छ? के तपाईँ यो सिरिजबाट जाँदाखेरि I no longer live, Christ lives in me भनेर जानुहुन्छ? यो कुरा तपाईँले बुझेर जानु जरुरी छ अनि मैले पनि बुझ्नु जरुरी छ। अनि चारमा आएर पौलले यसरी भन्छ, when Christ who is your life appears, then you also appear with him in a glory. जब तिमी क्राइस्टसँग अपियर, क्राइस्टभित्र रहेको छौ, ख्रिस्टभित्र रहेको छौ, ख्रिस्ट चाहिँ त्यो महिमामा आउँदाखेरि तिमीहरू पनि त्यो महिमामा सरिजान्छौ। ख्रिस्टले तपाईँ र मलाई नयाँ गरी जन्माउनु भएको, जन्म दिनुभएको चाहिँ किन हो भन्दाखेरि चाहिँ त्यो महिमामा लानुको लागि, त्यो महिमित देशमा लानुको लागि। मैले हिजो नै भने पौलले 2 अध्यायमा के भन्यो कि तिमीहरू चाहिँ डार्कनेसदेखि लाइटनेसमा ल्याएको व्यक्ति हो। हामी त्यो हाम्रो सिटिजनसिप, हाम्रो इनहेरिटेन्स, हिजोको सेसन हामीले कहाँ सुन्दै थियौँ? हाम्रो कहाँ छ? ख्रिस्टसँग छ। अनि यहाँ पनि ख्रिस्टले त्यही भन्दछ, तिमीलाई मैले मारेको, तिमीलाई मैले ममा लुकाएको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ मसँग महिमामा जाऊ भनेर, मसँग ग्लोरिफिकेसन, त्यो महिमित जग्गामा जाऊ भनेर चाहिँ मैले लुकाएको भनेर पौलले प्रभुको कुरालाई यहाँनिर राख्दैछ। जब हामी अगाडि हेर्छौँ भन्दाखेरि चाहिँ यदि हामी ख्रिस्टमा जन्मेनौँ भने हामीमा के हुन्छ त? पौलले भन्छ, put to death therefore what is earthly in you. हामी यदि यीशुमा जन्मेको छैनौँ भने र यीशुसँग मरेको छैनौँ भने चाहिँ पौलले भन्छ तिमीहरूले संसारलाई धारण गरेको छौ। अनि संसारलाई धारण गर्दा चाहिँ के के चाहिँ हुन्छ त भन्दाखेरि पौलले 5 भन्छ, अर्थली इन you, संसार तिमीसँग छ। अनि संसार तिमीसँग भएको कारणले गर्दा यहाँ भन्छ sexual immorality, impurity, passions for evil desire and covetousness and the idolatry. यी कुराहरू तिमीभित्र छ। इभिल डिजायर मात्रै आउँछ, सिरिरिट आइरहेको छ, गुटखा खैनी खानु मन परेको मन परेको गर्छ हामीलाई, इभिल डिजायर्स। कोही बेला डिप्रेसनमा गएर मर्दिउँ मर्दिउँ लाग्छ हामीलाई, हामीलाई कोही खेर रिस उठेर अहिले झगडा परिहाल्नु जस्तो, बेविचारको कुराहरू कन्ट्रोलमा रहँदैन। किन भन्दाखेरि चाहिँ यहाँनिर पौलले भन्छ यस्तो कुरा चाहिँ जब हुन्छ तब चाहिँ तिमीहरू चाहिँ के छैनौ, ख्रिस्टमा जन्मिएको छैन, ख्रिस्टमा गाडिएको छैनौ। अनि त्यस्तो मान्छेहरूलाई चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ पौलले छमा आएर भन्छ, अन एकाउन्ट अफ this, यदि कोही मान्छे जन्मेन भने, ख्रिस्टलाई धारण गरेन भने, संसारलाई मात्रै धारण गरेर यी कुराहरूमा लागिबस्यो भने चाहिँ यहाँनिर भन्छ the wrath of God is coming. फेरि दोहोऱ्याउँदैछु, the wrath of God is coming. यस्तो मानिसहरूको लागि, यस्ता विषयमा जीवन जिउनेहरूको लागि चाहिँ के छ भन्दाखेरि चाहिँ परमेश्वरको क्रोध चाहिँ आउँदैछ। तपाईँलाई याद छ गेत्सेमनीको बगैँचामा प्रभुले यीशुले प्रार्थना गर्नुभयो, प्रभु हुनसक्छ भने त्यो कचौरा मबाट हटियोस्। तपाईँलाई याद छ त्यो कचौरा के थियो? त्यो कचौरा चाहिँ सानो बोलमा पानी होइन, त्यो कचौरा चाहिँ ऱ्याथ अफ गड थियो, परमेश्वरको क्रोध थियो। अनि त्यो कचौरा चाहिँ प्रभु र प्रभु यीशु ख्रिस्ट र पिताको चाहिँ कहिले पनि सम्बन्ध विच्छेद भएको थिएन। They are one. यति साह्रो होलिनेस, यति साह्रो पवित्रता, एकछिन पनि छुटेको थिएन। हाम्रो यो अम्ला अलिकति यस्तो होइन, हामीलाई कति दुख्छ, आइया कसो गर्दैन हामी, त्यसरी नै उहाँहरू हुनुहुन्थ्यो। तर जब क्रुसमा उहाँ बलि हुनुभयो तपाईँ र मेरो पापलाई लिएर, तब चाहिँ पिताले चाहिँ अपवित्रसँग पवित्रताको सम्बन्ध रहेन। पिताले यो सम्बन्धलाई तोडिदिनु भयो। अनि प्रभुले भन्नुभयो, एली एली लबक सबक्तानी, प्रभु त पिता पिता तपाईँले मलाई किन त्याग्नुभयो? प्रभुले यो कचौरा मबाट हटियोस् भने चाहिँ त्यो थियो। प्रभु सबै कुरो गर्न सक्छु, तपाईँ मदेखि टाढो नलानुहोस्। त्यो चोट, त्यो क्रोध तपाईँलाई नयाँ जीवन दिनु लागि प्रभुले क्रुसमा बोक्नुभयो।
अनि आज तपाईँ ख्रिस्टमा नयाँ गरी जन्मिनु भएको छ ख्रिस्टको बलिदानको कारणले गर्दा। तर यत्रो बलिदान दिँदा दिँदै पनि, यस्तो ख्रिस्टले गर्दा गर्दै पनि यदि कोही परिवर्तन हुँदैन भने चाहिँ यहाँनिर पौलले भन्छ, अन एकाउन्ट अफ this, यस्तो गर्दा पनि, यस्तो शिक्षामा पनि, मैले कोलोसीको मण्डलीलाई यत्रो रहस्य कुरो बताउँदा पनि उनीहरू बदलेर फर्केर आएन भने चाहिँ the wrath of God is coming, परमेश्वरको क्रोध आउँदैछ। यो मैले तपाईँलाई डर देखाएको होइन, तर सत्य कुरो बताएको। अहिले प्रभु प्रेमिलो हुनुहुन्छ, प्रेममा हुनुहुन्छ, तर समय आउँछ प्रभु न्यायाधीशको टेबलमा बस्नुहुन्छ। प्रभु तपाईँको सेवाकाई गरिनँ र मैले सिरिटिट गइनँ र 34औँ सिरिटिट गइनँ र त्यो नाम्चीको चिसोमा म सुतिनँ र प्रभुले भन्नुहुन्छ तिमी को हो म चिन्दिनँ। That is the wrath of God. त्यो दिन कति शर्म होला हामीलाई। The God will say I don't know who are you. म त्यत्रो उभिएर गएको त प्रभु अगाडि थिएँ त म, फोटो देखाउँ, म यो ग्रुप फोटो भन्छु। जस्ट यो चाहिँ त्यस्तो त हुँदैन, तर जस्ट हामीले बुझोस् भनेर। तर गडले I don't know who are you. आज कोलोसीको मण्डलीलाई शिक्षा दिएको शिक्षा चाहिँ यही हो। यस्तो हुँदा पनि तिमीहरू बदलेर आएनौ भने चाहिँ ऱ्याथ अफ गड चाहिँ हाम्रो लागि नजिक छ। तर यहाँनिर भन्छ यदि तिमीहरू परमेश्वरमा धारण गर्यौ भने चाहिँ, म सक्दैछु वचन 12मा जाउँ, मेरो समय सकिएको छ। यहाँनिर भन्छ 12मा, put on this God chosen one. यहाँनिर भन्छ जो चाहिँ प्रभुमा चुनिएकोहरू छ। अब यो शब्दलाई मैले डिफाइन गर्दा अझै मेरोमा समय जान्छ, तर अलिकति म अगाडि नै बढ्न चाहन्छु। Put on that as a God chosen one, holy and beloved, compassion, kindness, humility, meekness and patience, bearing with one another if one has complained against another, forgiving each other as the Lord has forgiven you, so you must also forgive. And above all this, put on the love which binds everything together in perfect harmony. यहाँनिर भन्दैछ तर यो संसारलाई धारण गर्ने मानिसहरूले त के गर्छ? Sexual immorality, covetousness, evil desire यस्ता मात्रै आउँछ। यस्तोको लागि त परमेश्वरको क्रोध छँदैछ। तर जसले चाहिँ प्रभुमा मरेको हुन्छ, जसले चाहिँ प्रभुमा आफूलाई लुकाएको हुन्छ, the person who is hidden with Christ, ख्रिस्टको प्वाखभित्र लुकेको हुन्छ, उसमा चाहिँ के हुन्छ भनेर चाहिँ पौलले भन्दैछ, bearing with one another has no complaint against one another, forgiving each other as the Lord has forgiven. परमेश्वरमा लुकिएको मान्छेमा चाहिँ एक अर्कापट्टि कम्प्लेन हुँदैन अरे। ए उसले यस्तो गरेर, उसले यस्तो गरेर मलाई यो मान्छे मन, त्यस्तो हुँदैन। के चाहिँ हुन्छ अरे? ख्रिस्टभित्र लुकेको मान्छेलाई फर्गिभिङ। पौलले कोलोसीको मण्डलीलाई फर्गिभनेसमा यति साह्रो जोड दिएको छ। यहाँनिर भन्छ त्यस्तो ख्रिस्टमा लुकेकोले चाहिँ के गर्छ भने एक अर्कालाई क्षमा दिँदै जान्छ। यस्तो क्षमा कि चाहिँ मान्छेले दिने क्षमा होइन। मान्छेले दिने क्षमा के हो? ठिकै छ, म त्यसलाई क्षमा त दिन्छु कि, तर मेरो मनमा केही छैन, मैले दिएँ क्षमा, तर बोल्नु चाहिँ म बोल्दिनँ। मेरो मनमा उसको लागि केही नराम्रो छैन, मैले छोडिदिएँ, तर उसको घर त म जाँदिनँ। मान्छेको क्षमा चाहिँ त्यस्तो छ, conditional forgiveness. In that part I forgive him, but in this part I don't. मैले उसलाई क्षमा त दिएँ कि, तर उसको शब्द मेरो कानमा अझै गुन्जिबस्छ, उसले मलाई भनेको। That is conditional forgiveness. तर यहाँनिर पौलले भन्दैछ त्यस्तो फर्गिभनेस होइन, परमेश्वरमा लुकेको मान्छेहरूको, परमेश्वरमा मरेको मान्छेहरूको चाहिँ कस्तो क्षमा हुन्छ भन्दा चाहिँ यीशुको जस्तो भनेर भन्दैछ। यहाँनिर मैले भनेको होइन, यहाँ पौलले यसरी भन्दैछ, हेर्नुहोस्, एज you, यहाँनिर भन्दैछ as the Lord has forgiven you so you also must forgive. यहाँनिर you forgive भनेको छैन, MUST, must लागेको छ। मस्ट भनेको के हो? भेरी गर्नै पर्ने। It's a imperative word, command. यीशु ख्रिस्टमा लुकेको मान्छेहरू, यीशु ख्रिस्टमा जन्मिएको मान्छेहरू, they must forgive. The forgiveness is not like the human, but it should be like the Christ forgiveness. अनि अर्को कुरो के भन्दैछ, फर्गिभनेस भएपछि चाहिँ एन्ड अबभ अल this, यो सबैभन्दा माथि फर्गिभनेस, यो सबैभन्दा माथि चाहिँ के भन्दैछ भने चाहिँ पुट अन लभ, प्रेमलाई धारण गर। तपाईँले सुरु गर्नु यो पौलको क्लेभरनेसलाई हेर्नु हुँदैछ। अगाडि पौलले के भनेछ, you are very good in loving each other. दुईमा पनि आएर के भने पौलले, you love night, ख्रिस्टको प्रेममा बाँध भनेर भने। तिनमा पनि आएर के भन्दैछ, यदि तिमी ख्रिस्टमा मरेको छौ र ख्रिस्टमा लुकेको छौ भने र ख्रिस्टलाई घेरेको छौ र ख्रिस्टमा तिम्रो माइन्ड छ भने चाहिँ के भन्दैछ, you again love, forgive and love, क्षमा देऊ अनि प्रेम गर, अनि यस्तो प्रेम गर कि that together in perfect harmony. Church चाहिँ के होस्? तपाईँलाई याद छ गीत फर्स्टमा बिचरा हाम्रो कोयरले यति साह्रो राम्रो सिक्नु भएको गीत त्यो के भन्छ थिम सङ, तर टक्कै फर्स्टको गीत गाउँदाखेरि हार्मोनीमा आएन नि, हामीले ला कहाँ मिलेन रहेछ के भयो। जब एउटा ग्रुप सङमा हार्मोनी हुँदैन, टक्क झडक्क मिल्दैन, सुनेन ला कहाँ के भयो त्यस्तो। अनि यहाँ पलले चलाउन चाहेको छ म्युजिकल वर्ड हार्मोनी। मण्डली चाहिँ त्यो प्रेमको धुनमा चाहिँ हार्मोनाइज होस्, एउटै नाउँमा। रेभलेसन किताबले भन्छ Christ the holy, Christ the holy, Christ the holy. क्राइस्टको गुणगान गाउने, क्राइस्टकै मात्रै भजन गर्ने मण्डली होस्। अहिले त हाम्रो कति सेवकाहरू क्राइस्ट सेन्टर्ड हुँदैन, सट्टै भेला हुन्छ, मेरो प्रार्थनाको विषय छ कि त्यो मान्छे त साह्रै यस्तो छ, यस्तो छ, उस्तो छ, उस्तो छ भन्छ, लास्टमा चाहिँ सबै उसको नालीबेली खोलिसकेर चाहिँ प्रार्थना गरिदिनुहोस् भनेर तपाईँलाई बताएकै हुन्छ। के गर्नु चाहिँ उसको सबै इज्जत गइसक्यो, अब प्रार्थना गरेर कि बाँच्ने है इज्जत है। बिहिबारको सेवा हुन्छ, सेवा कम्ती हुन्छ, बातचित हाम्रो सानो लामो हुँदैन, बातचित पोजिटिभ होइन। ए त्यो मान्छे चर्च आउँदैन, त्यो मान्छेलाई अब भयो मातेको मातेको छोड्दैन, विभिन्न कुराहरू नि यो उदाहरणमा दिएको। यहाँनिर भन्दैछ त्यस्तो मण्डली नहोस्। यदि तिमीहरू ख्रिस्टभित्र गाडिएको छौ र ख्रिस्टमा लुकेको छौ भने चाहिँ कोलसीको मण्डली तिमीहरू चाहिँ कस्तो हुनु, एउटा धुन बजेको जस्तो, एउटामा समला, अर्कोमा चुड्के, अर्कोमा तबला बजिरहेको छ भने कस्तो हुन्छ? गीत चाहिँ एउटै छ, गीत चाहिँ छ तपाईँको दया, एउटाले चुड्केमा तपाईँको दया गाएर छ, अर्कोले समलामा गाएर छ, अर्कोले रुँदै इमोसनलमा तपाईँको दया 4-4 बिटमा गाएर कस्तो चाहिँ हुन्छ होला? पल भने त्यस्तो नहोस्, एउटै बोली आओस्, मुखबाट एउटै शब्द निस्कोस्, त्यो शब्द चाहिँ के हो? क्राइस्ट, क्राइस्ट, येशू, येशू भन्ने शब्द निक्लोस्। यहाँनिर भन्छ that kind of harmony चाहिँ कलसीको मण्डलीमा पलले चाहन्छ। अनि मलाई लाग्छ प्रभु येशू ख्रिस्टले अहिलेको मण्डलीमा पनि यही प्रकारको प्रेम, यही प्रकारको क्षमा अनि यही प्रकारको हार्मोनी चाहिन्छ। अब यो प्रकारको क्षमा, प्रेम, हार्मोनी कसले ल्याउने त भन्दाखेरि चाहिँ आज तपाईँ र मैले ल्याउने। के आजको चर्च पर्फेक्ट हुनसक्छ त? झगडा बेगरको चर्च, एकदमै प्रेमको चर्च हुनसक्छ त? पोसिबल छ? No, it's not possible. Possible छैन। चर्चमा मनमटाउ हुन्छ चर्चमा, किनभने चर्चमा हामी सबैजना पापीहरू भेला भएका हौँ। तपाईँले यो नसोच्नुहोस् कि म चाहिँ त्योभन्दा धर्मी छु, नसोच्नुहोस्। म पनि पापी छु, उहाँ पनि पापी छ, हामी सबैजना पापी भेला भएको हौँ। मेरो विचार जे छ त्यो पनि पापबाट प्रभावित भएको, उहाँको विचार जे छ उहाँको पनि पापबाट प्रभावित भएको। हामी सबैजना पापीहरू हौँ। हामी पापीलाई जोड्ने एउटै मात्रै कुरो छ, त्यो चाहिँ ख्रिस्ट छ। हामीले घमण्ड गरेर म त यति पढेको, मैले जतिको विचार त यो चर्चमा कसैले राख्दैन भनेर ठक्कै मलाई नसोधी गरोस् न, प्रोग्रामको दिन जानेछु मैले भन्ने मान्छेले सोधेन त मलाई, भन्दैन त मलाई। हामी त्यस्तो। अनि पौलले यो भन्दैछ, त्यो कुरा चाहिँ पर राखेर चाहिँ म पनि पापी छु सोच्छ, तिमी पनि पापी छौ। रोमी 3:10 भन्छ कोही पनि धर्मी छैन, एउटै पनि छैन। तर हामीलाई केले चाहिँ जोडेको छ यस्तो पापी मान्छेलाई भन्दाखेरि चाहिँ ख्रिस्टले जोडेको छ, ख्रिस्टले जोडेको छ। म के हो? पौलले भन्छ नो लङ्गर म्याटर गर्दैन तिमी को हौ, it matters you born in Christ. तिमी ख्रिस्टमा जन्मेको छौ त्यो मात्रै म्याटर गर्छ, तिमी ख्रिस्टभित्र लुकेको छौ त्यो मात्रै म्याटर गर्छ। अनि यहाँनिर भन्दैछ त्यो प्रकारको ल्याउनु चाहिँ चर्चमा ल्याउनु चाहिँ जरुरी छ। अनि आजको चर्च, हाम्रो चर्च पर्फेक्ट हुन सक्दैन किनभने हामी सबैजना पापी छौँ। तर हामी चर्च दुईवटा छ। अहिले हामीले सङ्गति गर्दै गरेको भिजिबल चर्चहरू हो। यो भिजिबल चर्चमा मनमटाउ हुनसक्छ, झैँ झगडा हुनसक्छ, विभिन्न कुरा हुनसक्छ। तर यो भिजिबल चर्च चाहिँ एक दिन इन्भिजिबल चर्चमा जाँदैछ। अनि त्यो इन्भिजिबल चर्चको चाहिँ पास्टर को हो भन्दाखेरि चाहिँ यीशु ख्रिस्ट हुनुहुन्छ। यीशु ख्रिस्टले त्यो इन्भिजिबल चर्चमा हामीलाई पर्खेर बस्नु भएको छ, कुन दिन मेरो लोकहरू आउँछ। अनि त्यहाँनिर झगडा हुँदैन। त्यो इन्भिजिबल चर्चसम्म नपुगिन्जेलसम्म प्रियहरू हाम्रो रिसलाई, हाम्रो घमण्डलाई, हाम्रो आरिसलाई थामेर राख्नुपर्छ। अस्तितिर पुरा पहिरो आयो डङ्काडङ यो हाइवेमा, तर मान्छे सिलगढी जानुसँग डराएन। ढुङ्गा झर्दैछ, मान्छे त सिलगढी कुद्दैछ। थाहा छ लड्यो भने ढुङ्गा आएर खिचायो भने मर्छ भनेर थाहा छ, तर सिलगढी जाँदैछ। किनभने उसलाई याद छ मैले गान्तोकबाट गाडी सकेपछि मेरो यात्रा कहाँ हो? सिलगढी हो। ए बाटोमा ढुङ्गा झर्छ, भोक लाग्छ, के हुन्छ मतलब छैन, म त मेरो यात्रामा पुग्छु, सिलगढी पुग्छु, ढुक्कै हुन्छ। यो भिजिबल चर्चको यात्रा पनि इन्भिजिबल चर्चसम्म, सिक्किमदेखि सिलगढीसम्म यो बिचमा मनमोटाउ हुन्छ, झगडा हुन्छ, ढुङ्गा झर्छ, के के हुन्छ, म्याटर गर्दैन। हाम्रो यात्रा यो भिजिबल चर्चको होइन, हाम्रो मेम्बरसिप यो भिजिबल चर्चको होइन, हाम्रो मेम्बरसिप इन्भिजिबल चर्चको। हामी त यात्रामा छौँ, हामी त हाम्रो अनन्त पास्टरलाई भेट्ने यात्रामा छौँ, उहाँले पर्खेर बस्नु भएको छ। त्यसै कारण भिजिबल चर्चको कुराले हामीलाई म्याटर गर्नु हुँदैन। यहाँनिर पलले यही भन्छ, होल्ड अन, तिमी ख्रिस्टमा लुकेको छौ, तिमी ख्रिस्टभित्र हराएको छौ, तिमी ख्रिस्टमा सजिएको छौ, तिमी ख्रिस्टभित्र छौ, अनि तिमी ख्रिस्टको नागरिकता भएको सिटिजनसिपहरू हौ, तिमी ख्रिस्टको चर्चको मण्डलीहरू हौ। त्यसकारण प्रियहरू, हामी भिजिबलदेखि इन्भिजिबल चर्चको यात्रामा छौँ। यो भिजिबल चर्चको यात्रामा धेरै गाह्रो पर्छ। 10जना 15जना पापी नै पापी भेला, 50-60जना पापी भेला भएर चाहिँ एउटा सेवाकाई गर्दा कति गाह्रो होला। 5वटा अन्धा मान्छेले हात्तीलाई छुएको जस्तै हो। एउटा अन्धाले छट्टै गएर पुच्छर छ, हात्ती कस्तो छ? ए हात्ती थाहा पाएँ मैले, दोरी जस्तो छ। अर्कोले गएर अन्धाले गएर छट्टै कान छापे, मैले थाहा पाएँ हात्ती त पङ्खा जस्तो रहेछ। अर्कोले गएर अन्धाले गएर भुँडी छाम्यो, कस्तो रहेछ हात्ती? ए हात्ती त वाल जस्तो रहेछ। झगडा पर्छ, कहाँ हो, मैले त कदम नापेर गएको, टक टक तौलेर गएको, यसरी पढेर मैले ठ्याक्कै छामेको, पुच्छर हात्ती त दोरी जस्तो छ। हामी सबैजना पापले अन्धो छौँ अनि हामी यो अन्धो मानिस जस्तो सङ्गति गरिरहेका छौँ। हाम्रो विचारहरू पुच्छर पक्रेर साँच्चीकै पक्रे जस्तो हामीले घमण्ड गर्नुहुन्न, म पनि पापी छु, उसले पक्रेको पनि अन्धो छ, ऊ पनि अन्धो छ, ऊ पनि अन्धो छ। तर हामी अन्धो चाहिँ भए तापनि हामीलाई दोहोऱ्याएर लाने इन्भिजिबल चर्चमा बाटो देख्ने मान्छे चाहिँ हामी कहाँ आउनुहुँदैछ। उहाँले भन्नुहुँदैछ, ढाडस गरेर मैले संसारलाई जितेको छु, म आउँदैछु भन्नुभएको छ। नो म्याटर पुच्छर पक्ड्यौँ कि जेसुकै पक्ड्यौँ, पक्रेर चाहिँ बसौँ, क्राइस्ट is coming. अनि हामी उहाँमा लुकेका छौँ। त्यस कारण हामीले घमण्ड गर्नुहुन्न, हामीले ख्रिस्टमा आफूलाई मर्ज गरिदिनुपर्छ, ख्रिस्टमा हामी हराउनुपर्छ, ख्रिस्टभित्र हामी हराउनुपर्छ। जे छ ख्रिस्ट मात्रै छ भने हामीले सोच्नु जरुरी छ। अनि यहाँनिर पलले यही भन्छ, जो ख्रिस्टमा हराइएको छ, जो ख्रिस्टमा मरेको छ, उसकोमा चाहिँ के हुन्छ? फर्गिभनेस हुन्छ, सबैभन्दा माथि प्रेम हुन्छ। अनि प्रेम भइसकेपछि चाहिँ त्यो चर्चमा चाहिँ के हुन्छ? Harmony, one word, one voice, one singing. त्यो चाहिँ के मात्रै हो? Christ, Christ, Christ. जुन चर्चले क्राइस्टलाई छट्टै छोडेर विचारमा अगाडि बढ्न थाल्छ, गाह्रो पर्न थाल्छ त्यहाँबाट चाहिँ। मेरै विचार सही हो, मैले राखेको विचार हुनैपर्छ, त्यस्ता कुरादेखि चाहिँ हामी अगाडि बढ्नु जरुरी छ। अनि यहाँनिर अन्तिममा भन्छ, त्यस्तो भइसकेपछि, हार्मोनी भइसकेपछि, ख्रिस्टको प्रेममा आइसकेपछि चाहिँ के गर भन्दा चाहिँ, and let the peace of Christ rule in your hearts, which indeed you were called in the one body and be thankful. यहाँनिर भन्छ, त्यसैको लागि चाहिँ क्राइस्टले तिमीलाई बोलाएको, क्राइस्ट चाहिँ तिम्रो रुलर हो। अब त्यस्तो भइसकेपछि चर्च एउटा प्रेममा आइसकेपछि, क्षमामा आइसकेपछि चाहिँ चर्चले के गर्नुपर्ने रहेछ त? पलले सक्दैछ अब यो पत्रलाई यहाँनिर 16मा पलले पनि यो पत्रलाई सक्दैछ भने मैले पनि आजको वचनलाई सक्दैछु। 16मा यसरी पलले भन्छ, let the word of Christ dwells in your richly teachings and admonishing one another in all wisdom, singing psalm and hymns and spiritual songs with thankfulness in your hearts to God. यहाँनिर भन्छ, त्यस्तो भइसकेपछि, तिमीहरू ख्रिस्टमा लुकिसकेपछि, ख्रिस्टमा हराइसकेपछि, एउटा प्रेममा बाँधिसकेपछि, फर्गिभनेसमा आइसकेपछि तिमीले के गर भने चाहिँ केवल अनि केवल प्रभुको वचन अध्ययन गर्दै मण्डली अगाडि बढ। अनि अध्ययन मात्रै गर्ने यहाँनिर भन्दैछ, तिमीहरूले रिजोइस, आनन्दितसँगले साम्सहरू गाऊ। अनि साम भनेपछि त्यहाँनिर के भन्छ, हिमहरू गाऊ, अनि स्पिरिचुअल सङहरू गाउँदै प्रभुको भक्ति गर। हामी त आराधना गर्नु लागि बोलाएका व्यक्तिहरू, हामी त ख्रिस्टमा हराएको व्यक्ति हौँ। ख्रिस्टमा हराएको व्यक्तिले, ख्रिस्टमा मरेको व्यक्तिले ख्रिस्टमा मात्रै जिउनु खोज्नुपर्छ। अनि तपाईँलाई याद छ, मैले वचन सक्दैछु, संसारमा कलर एक्जिस्ट छैन। हामीले अहिले रातो, पहेँलो, हरियो देख्दैछौँ, वास्तविकतामा यो कलर एक्जिस्ट होइन। जब रेस चाहिँ हाम्रो आँखाभित्र पस्छ, रेटिना र ब्रेनको फङ्सनले गर्दा चाहिँ कलर हामी देख्छौँ, जुन चाहिँ लाइटको वेभ लेन्थ हुन्छ त्यसले गर्दा हामी लाइट ए यो कलर रहेछ, त्यो कलर रहेछ भनेर हामी देख्दैछौँ। अनि यहाँनिर भन्दैछ, जब चाहिँ संसारको रेस चाहिँ तिमीभित्र पर्छ, तिमीले चाहिँ के मात्रै आउँछ तिम्रोमा? इभिल विचारहरू, व्यभिचारको कुराहरू, यी कुराहरू मात्रै आउँछ। अनि त्यो विचार आउने लाइटलाई चाहिँ तिमीले मारेर चाहिँ ख्रिस्टको लाइटलाई जब तिमीले आफ्नो आँखामा हाल्छौ, तिमीले सबै कस्तो देख्न थाल्छौ? प्रेम, क्षमा, वचन अध्ययन गरौँ गरौँ, गीत गाउँ गाउँ, हिम गाउँ गाउँ, स्पिरिचुअल सङ गाउँ गाउँ हामीलाई लाग्न थाल्छ। आज प्रियहरू, हामीले ख्रिस्टको लाइटलाई हाम्रो आँखामा लाउनु जरुरी छ। अनि यहाँनिर भन्छ अन्तिममा, तिमीले गीत गाऊ, भजन गर, वचन पढ, कसरी गर भन्दाखेरि चाहिँ पौलले भन्छ, and whatever you do, वचन पढ, गीत गाऊ, स्पिरिचुअल सङ गाऊ, जेसुकै गर, do in word or deed, do everything in the name of Lord Jesus, give thanks to the God Father and through. जे पनि गर्छौ प्रभु येशू ख्रिस्टलाई महिमा दिने खालके चाहिँ गर है भनेर भन्दैछ कलसीको मण्डलीलाई। तिमी गीत गाऊ, प्रभुलाई महिमा दिने खालको गीत गाऊ, भजन गाऊ, प्रभुलाई महिमा दिनु, वचन पढ, प्रभुलाई महिमा दिनु। भनेपछि हाम्रो अल्टिमेट अब्जेक्टिभ के छ? प्रभुलाई महिमा दिनु। बेलुकी हाम्रो साङ्गीतिक साँझ हुन्छ। तपाईँलाई याद छ, अहिले प्राय प्राय सेवकाहरू हामी बिचरा सबैजना युथहरू हुन्छौँ, हामीलाई आफ्नो ट्यालेन्ट देखाउनु मनपर्छ। तर हामीले याद गर्नुपर्छ, मैले बजाउँदै गएको गिटारले प्रभुलाई महिमा दिनुपर्छ। अलिकति लिड गिटार जान्न थाल्यो भने उहाँको साउन्ड मात्रै बेसी हुनुपर्छ, अरूको सुन्नु हुँदैन जस्तो मान्छेले सोच्छ नि। म पनि पहिला अलिअलि जाँदाखेरि त्यस्तो हुन्थ्यो, मेरो साउन्ड आएन भने बजाउनै नमन पर्छ है, मेरो सुनेको छैन। हामीले बेस बजाउँ कि ताली मात्रै बजाउँ कि यहाँ त्यहाँ बसेर अरूले गीत गाएकै मात्रै हेरौँ कि, हाम्रो उद्देश्य चाहिँ एउटै हुनुपर्छ, प्रभुको महिमा, ख्रिस्टको महिमा। के त्यो गानाले ख्रिस्टको महिमा गर्दैछ? अगाडि आएर मैले कस्तो शब्दले प्रभुलाई महिमा दिँदैछु? यी कुरा चाहिँ पौलले आजको दिन हामीलाई सिकाइरहेका हामी देख्दछौँ। प्रभुले हामीलाई यस्तै मण्डली हुनमा र यस्तै विश्वासी हुनमा अनुग्रह गरून् र सहायता गरून्। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु येशू मसीह, हामी तपाईँको चरणमा आउँछौँ। तपाईँले पौलद्वारा कोलोसीको मण्डलीलाई दिनुभएको शिक्षामा हामी अगाडि बढिराखेको थियौँ। हाम्रो चट्टान जसमाथि हाम्रो चर्च खडा छ, चर्च तपाईँको शरीर छ। हे प्रभु, पौलले तपाईँको शरीरलाई चोट लाग्दा, झुटो शिक्षाले चोट दिँदाखेरि ऊ दुःखमा भए तापनि उसले आफूलाई रोक्न सकेन। आज हामीलाई तपाईँको बडीलाई तपाईँलाई त्यस्तै माया गर्ने जनहरू जन्माइदिन हामी प्रार्थना गर्छौँ। हामी तपाईँ प्रभुमा हराइएको, तपाईँ ख्रिस्टमा मरिएको व्यक्तिहरू हुन सकौँ। अनि पौलले भने जस्तै तपाईँ ख्रिस्टमा मरेपछि चाहिँ अबदेखि म जिउने होइन, तर म चाहिँ मरेर क्राइस्ट ममा जिउन सकोस्। जे पनि गर्छौँ, जसो पनि गर्छौँ, आजदेखि उसो ख्रिस्टको महिमाको लागि गर्न सकौँ। यी सबै कुरो गर्नुमा हामीले सक्दैनौँ प्रभु। आजको वचन सुनेअनुसार जिउनु पनि हामी सक्दैनौँ। तपाईँले कलस्सी 1मा भनेअनुसार तपाईँको अनुग्रह बाहेक हामी केही पनि गर्न सक्दैनौँ। यसैले आजको बिहानी यो वचन सुन्दा सुन्दै पालन गर्नको लागि तपाईँको अनुग्रह एक एकजना प्रियजनहरूमाथि अनि म आफैमाथि माथि पनि मागिराखेको छु। हे अनुग्रहकारी प्रभु, यी सबै कुरालाई पालन गर्नमा तपाईँको अनुग्रह हाम्रो जीवनमा तपाईँले दिनुहोस्, ताकि तपाईँको अनुग्रहको कारणले हामीले यो सबै कुराहरू पालन गर्न सकौँ। धन्यवाद यो समयको लागि। यीशु प्रभुको नाममा आमेन। तपाईँहरू सबैजनालाई प्रभुले आशिष दिएको होस्। फेरि बाँकीको समय मसँग जाँदै दिन चाहन्छु।